हुन्छ, प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। अलिक साह्रो भन्नुहोस् न, जय मसीह। मलाई चाहिँ एकदम कराउनु मनपर्छ, सायद जवान भएर होला, सायद 60 वर्षभन्दा माथिको कोही पनि हुनुहुन्न होला, हामी सबैजना जवान। आमेन। Thank you, thank you. हुन्छ, आउनुहोस्, हामी एकैछिन हाम्रो आँखालाई बन्द गरौँ। अनि आज पवित्र आत्माले यो एउटा पवित्र भूमिमा, यो राष्ट्रमा के आवाजलाई ल्याउँदै हुनुहुन्छ, हामी स्वागत गरौँ। एकैछिन आँखालाई बन्द गरौँ। शिखियाबा शाक्रामा खातालाबा शेक्रेबे खेबे खेतेबे शेक्रोमो खोतोबो तोलाबा शाक्रामा खातालाबा शेक्रेबे हेतेबे शेक्रोबो रिखियालाबा शाक्रामा खातालामा शे रिबोहो तोबो तोलाबा शाक्रामा रेमे हेतेबे शेक्रोबो तोलाबा शिखियालाबा शाक्रामा रेमे हेतेबे शेक्रोबो रिखोबो खोतोबो तोलाबा शाखाबा खातालाबा रेमे हेतेबे शेक्रोमो खोतोबो रिमा मामा मा शाक्रामा रेमे हेतेबे शेक्रोबो तोलाबा शाबाबा राबा राबा तालाबा रेमे हेतेबे शेक्रोमो खोतोबो रिखियालाबा शाक्राबा रेमे हेतेबे शेक्रोमो खोतोबो तोलाबा शाक्राबा। ओ पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ अझै। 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 यो बग्ने हावारमा येशू ख्रीष्ट तपाईँको आलो रगतलाई त्यतिखेर म रिलिज गर्छु। तपाईँको जीवनलाई बोल्दैछु, तपाईँको छुटकारालाई बोल्दैछु, तपाईँको चङ्गाइलाई बोल्दैछु, तपाईँको स्वतन्त्रतालाई बोल्दैछु। फेरि पनि आज यो हलमा पुत्र येशू ख्रीष्टको आलो रगतलाई यतिखेर म लुतुपुतु पार्दैछु। स्वर्ग खोलिएको आजको यो दिन, स्वर्ग खोलिएको आजको दिन, अनि स्वर्गले जे सन्देश आज यो भूमिमा ल्याउँदै हुनुहुन्छ, हामी welcome गर्छौँ, हामी welcome गर्छौँ, हामी welcome गर्छौँ, हामी welcome गर्छौँ। प्रिय पवित्र आत्मा, तपाईँ आइदिनुहोस् अनि तपाईँको कार्य यो बिचमा प्रकट भएको होस्। येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन, आमेन, आमेन। ओके, एकदम खुसी लाग्यो तपाईँहरूलाई देख्दै गर्दाखेरि। अप्ठ्यारो मान्नुहुन्न भने तपाईँहरू अलिकति अगाडि आइदिनुहोस् न, पछाडिको व्यक्तिहरू अगाडि आइदिनु भने म तपाईँलाई अझै नजिकबाट देख्न सक्छु नि। हामी एज अ फ्यामिली आज स्वर्गले जे कुरा गर्न लाग्दै हुनुहुन्छ त्यो विषयमा म चर्चा गर्न लाग्दैछु, किनभने आजको दिनको लागि हाम्रो हिजो रातिबाट प्रार्थना भइ नै रहेको छ। दुबईमा पनि, नेपालमा पनि हाम्रो विभिन्न प्रार्थनाको योद्धाहरूले यतिखेर प्रार्थना गरिदिराख्नु भएको छ। अनि तपाईँहरू आज यो अन्तिम दिनको एउटा शिविरभित्र हुनुहुन्छ। आमेन। अनि यो चाहिँ हाम्रो योजना अनुसार पनि होइन, यो चाहिँ हामीले चाहेर आज यो ठाउँमा पनि भेला भएको होइन, तर परमेश्वरको वचनले चाहिँ त्यही कुरा भन्दछ, हामी सबैजना उहाँको चुनावभित्र छौँ। आमेन। अलिक साह्रो भन्नुहोस् न आमेन। मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ? क्लियर छ आवाज? ल, मेरो अलिकति क्लियर आएको छैन, एकचोटि अलिकति मोनिटर दिनुभयो भने अलिक बेटर हुन्थ्यो। ओके, ल, सो हामी परमेश्वरको चुनावभित्र छौँ, हामी परमेश्वरको योजनाभित्र छौँ। अनि उहाँको योजनामा चाहिँ नि यति साह्रो असल कुरा छ, उहाँको योजनामा यति शक्तिशाली कुरा छ, उहाँको योजनाभित्र रह्यौँ चाहिँ भने हामीले कहिले पनि नसोचेको कुराहरू, कहिले पनि विचार नगरेको कुराहरू, कहिले पनि त्यो अनुभव नगरेको कुराहरूभित्र हामी पस्न थाल्छौँ। बिलिभ गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? सो आज यो ठाउँमा हामी हुनु यो चाहिँ अचानक झुक्केर होइन, तर परमेश्वरले यो पृथ्वीको जग बसाल्नु अगाडि नै उहाँको सम्झनाको किताबमा ती कुरा लेखिदिनु भएको छ। अनि उहाँको सम्झनाको किताबमा लेखिएको घटना नै आज यो पृथ्वीमा घट्दैछ। आमेन। सो आज हामी सबैजना परमेश्वरको प्लानभित्र छौँ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ परमेश्वरको योजनाभित्र हुनुहुन्छ। भनिदिनुहोस्, भनिदिनुहोस्, म देख्न सक्छु है सबैजनालाई। ल, अगाडि पछाडि फर्किकन भनिदिनु भयो। ओके, ल, हामी परमेश्वरको योजनाभित्र छौँ अनि केही कुरा पनि उहाँको योजना बेगर यो पृथ्वीमा घट्नै गर्दैन, किनकि उहाँको वचनले त्यही कुरो भन्दछ, जे कुरो यो दृश्यमा छ त्यो सबै कुरो अदृश्य संसारबाट सुरु हुन्छ। अनि हामी परमेश्वरको प्लानभित्र आजको दिन यो अन्तिम दिनको योद्धा शिविर, जुन एउटा तपाईँले पछाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, एन्ड टाइम वरियर क्याम्प। अनि यो अन्तिम दिनको शिविरमा चाहिँ हामी योद्धा जस्तै कराउनुपर्छ, हुन्छ?
हुन्छ चाहिँ सानो आयो है, हुन्छ हुन्छ हुन्छ। हेर्नुहोस् है, जब हामी कराउनु चाहिँ थाल्छौँ, आत्माको संसारमा त्यसले ठुलो बदलाउलाई ल्याउन सुरु गर्छ। हामी अस्तिको दिन पल्लोपट्टि गएको थियौँ यरीहो पर्खाललाई हेर्नको निम्ति, अनि मेरो एक्सपेक्टेसन चाहिँ अर्कै थियो, तर त्यहाँ हेर्दै गर्दा त नाउँ निशानै थिएन। अनि यत्रो पर्खालको टुक्रा त्यो पनि भाँसिएको दबिएको हेर्नुलाई चाहिँ 10 सेकेन्ड अरे। ए हामी त माथि केबल कारबाटै हेरिदियौँ। एउटा कुरा चाहिँ जब परमेश्वरले भन्नुभयो करा तुरै बजा, त्यतिखेर चाहिँ नि परमेश्वरले शत्रुले बनाएको रणनीति चाहिँ नाउँ निशानै मेटिने गरी उहाँले दबाइदिनुहुन्छ। आज यो पुस्ताले कराउन चाहिँ थाल्यो भने चाहिँ नि परमेश्वरले अन्तिम दिनमा जुन योद्धालाई तयार बनाउँदै हुनुहुन्छ, शत्रु त्यो माथि विजय हुन पाउँदैन। उज्यालोसँग अन्धकारको केही पनि सरोकार छैन। आमेन। ल अब मजा आउँछ है। ल म अलिक अप्ठ्यारो छु मान्छे। Thank you, thank you Holy Ghost, thank you. ल मेरो विषयमा आज परिचय भन्दा नि अलिकति छिट्टो म अगाडि बढ्छु है, परिचय हामी बिस्तारै गरौँला। अनि अघि भनिहाल्नु भयो हाम्रो सञ्चालकज्यूले, मेरो नाम दिपेश गुरुङ, मेरो एउटा श्रीमती छ, 3जना नानीको बाउ हो म, ठुलो छोरी छ, बिचको छोरा छ, सानो छोरी छ। अनि हामी दुबईमा सेवकाई गर्छौँ। लगभग 2013देखि म अनि मेरो परिवार हामी दुबईमा छौँ। अनि दुबईमा लगभग 10 वर्षको मेरो कार्य सकेर त्यहाँबाट प्रभुले जसै मलाई बोलाउनु भयो उहाँको सेवकाईमा, अनि लगभग 3 वर्षदेखि म पूर्णकालीन सेवकाईमा छु। अनि सबै कुराहरू छोडिकन म प्रभुको निम्ति उभिरहेको छु, किनभने जुन काम मैले गर्थेँ प्रभुले त्योभन्दा अझै असल कामको निम्ति मलाई उठाउनु भयो। अनि त्यो काम गर्दै गर्दा मलाई संसारले स्यालेरी नै दिनु सकेन। जुन काम म गर्दैछु संसारको कुनै पनि राज्यले, कुनै पनि राजाले मैले गर्दै गरेको कामको स्यालेरी नै दिनु सकेन, त्यही भएर स्वर्गले नै दिँदैछ मलाई। अनि त्यो दिनदेखि म उभिरहेको छु त्यो जातिमा। अनि परमेश्वरले त्यही दर्शनलाई दिनुभयो कि दो नेपाली भाषी भए तापनि, तेरो रगतमा नेपालको रगत बगे तापनि तँलाई मैले यो मरुभूमिमा ल्याएको छु। अनि यो मरुभूमिमा चाहिँ को बस्छ थाहा छ दिपेश? यो मरुभूमिमा चाहिँ इस्माइलको घराना बस्छ। अनि जसरी रुथले भन्यो आफ्नो सासूलाई, के आज तँ पनि भन्छस् कि प्रभु यो जाति मेरो जाति। अनि त्यो वर्डले मलाई हल्लायो। अनि लगभग हामी 2017बाट हामी यो अभियानभित्र छौँ कि अन्तिम दिनमा परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ, अन्तिम दिनमा परमेश्वरले के घटनाहरू यो पृथ्वीमा घटाउँदै हुनुहुन्छ भन्ने नक्सालाई बोकिकन जसै हामी उभिन थाल्यौँ, प्रभुले भन्नुभयो अब यो भूमिको निम्ति, अब यो जातिको निम्ति उभिने मान्छे चाहिएको छ। के त भन्छस् यो जाति मेरो आफ्नै जाति स्वरूप मानिलिँदै यो जातिको निम्ति धाँधोमा उभिने कुरालाई। अनि मैले प्रभुलाई भने ज्यू प्रभु, हामी उभिन्छौँ। अनि त्यो दिनदेखि हामी कन्टिन्यू यो एउटा अभियानमा उभिएको छौँ। स्वर्गले हामीलाई ट्रस्ट गर्नुभयो। दो हाम्रो संस्कृति मिल्दैन, त्यहाँको संस्कार मिल्दैन, त्यहाँको मान्छेको भाषा मिल्दैन, दो हामी राम्रो बोल्नु जान्दैन त्यहाँको अरबिक भाषा, तर परमेश्वरले त्यो जातिको निम्ति उभिनको निम्ति हामीलाई चुनाव गर्नुभयो। अनि हामी सबैजना जुन जुन जग्गामा छौँ परमेश्वरले हामीलाई त्यो अनुसारले नै अपोइन्ट गर्नुभएको छ, त्यो अनुसारले नै हामीलाई नियुक्त गरिकन त्यो इलाका दिनुभएको छ। अनि जसै हामी त्यो ठाउँमा उभिन थाल्यौँ, परमेश्वरले बोल्न थाल्नुभयो। म थोरै अलिकति यो भिजनसँग जोडिन चाहन्छु ताकि किन हामी आज यो ठाउँमा छौँ। हामी अचानक यो ठाउँमा त्यत्तिकै आउनुपर्छ भनेर होइन, तर परमेश्वरले एउटा असाइनमेन्ट दिइकन, परमेश्वरले एउटा कार्य दिइकन, परमेश्वरले एउटा कामलाई दिइकन हामीलाई पठाउनु भएको छ। अनि त्यो काम हामीले हिजोसम्म सकायौँ पनि, अहिले म त्यो भागमा आइपुग्छु। तर म आज त्यहाँबाट सुरु गर्न चाहन्छु किन चाहिँ परमेश्वरले आज हामीलाई त्यो ठाउँमा राख्नुभएको छ। तपाईँलाई याद छ, इजिकेल अगमवक्ताले एउटा अगमवाणी गरेको छ, जुन अगमवाणी चाहिँ तपाईँ हामी जिउँदै गरेको युगको चर्चा गरेको छ। त्यो युगमा चाहिँ के हुन्छ, तपाईँ हामी जिउँदै गरेको युगमा चाहिँ के हुन्छ भन्ने कुरालाई बोलेको छ भने नि, परमेश्वरले यो अन्तिम दिनमा जुन चाहिँ महिमाको कुरा राख्नुभएको छ, परमेश्वरले यो अन्तिम दिनमा जुन चाहिँ जागृतिको झरीलाई सुरु गर्न लाग्दै हुनुहुन्छ, त्यो नदीलाई बगाउन लाग्दै हुनुहुन्छ, त्यो महिमाको नदी चाहिँ नि अब पूर्वी भागबाट सुरु हुँदैछ। विश्वास गर्नुहुन्छ यो कुरालाई? परमेश्वरको अगमवाणी, परमेश्वरको प्रतिज्ञा छ कि परमेश्वरले जुन महिमालाई राख्नु भएको छ, आजसम्म पृथ्वीले नदेखेको कुरा, आजसम्म पृथ्वीले नचाखेको कुरा, आजसम्म पृथ्वीले कहिले पनि विचार नगरेको कुरा अब पूर्वी भागहरूबाट परमेश्वरले सुरु गर्न लाग्दै हुनुहुन्छ। आमेन।
एउटा भर्सलाई म पढिकन अगाडि बढ्छु। इजिकेलको 43:2 यो कुरा भन्दछ, अनि मैले इजरायलका परमेश्वरको महिमा पूर्वबाट आइरहेको देखेँ, उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तो थियो र देश उहाँको महिमाले चम्क्यो। इजिकेल 43 भर्स 2। यो घटनालाई हेर्नुहुन्छ भने नि इजिकेलले आजभन्दा हजारौँ वर्ष अगाडि यो अगमबानीलाई बोल्दै थियो कि जुन चाहिँ महिमा आउँदैछ, किनभने अगमवक्ताहरूको किताबलाई हेर्नुहुन्छ भने अगमबानी थुप्रो आएको छ। अनि कतिवटा अगमवक्ताहरूले चाहिँ अन्तिम दिनको विषयमा जुन अगमबानी बोलेको छ त्यो अगमबानीहरूमा चाहिँ के कुरा भनेको छ भने अब भवनको जुन महिमा छ, अब अघिल्लो झरीभन्दा पछिल्लो झरी चाहिँ कुन चाहिँ भागमा छ अरे? हजुर, दोब्बर भाग भन्नुहोस् न, अलिक साह्रो भन्नुहोस् न। दोब्बर भागमा छ। अनि त्यो महिमाको चर्चा चाहिँ इजिकेल अगमवक्ताले भन्दैछ, त्यो महिमा चाहिँ पूर्वबाट सुरु हुँदैछ। अनि हाम्रो जातिलाई यसो हेर्नुहुन्छ भने हाम्रो नेपाली भाषी जाति पूर्वको भागहरूमा हामी बस्छौँ, हामी भारतबाट छौँ, कतिजना भुटानबाट हुनुहुन्छ होला, हामी कतिजना नेपालबाट छौँ होला। अनि परमेश्वरले यो अन्तिम दिनमा जुन चाहिँ महिमाको झरीलाई सुरु गर्न लाग्दै हुनुहुन्छ, परमेश्वरले अन्तिम दिनमा जुन चाहिँ महिमाको नदीलाई सुरु गर्न लाग्दै हुनुहुन्छ, त्यो महिमा बोकेर हिँड्ने व्यक्ति चाहिँ आज यो कोठामा छ। विश्वास गर्नुहुन्छ? इजिकेल अगमवक्ताले चाहिँ नि तपाईँ जिउँदै गरेको युगको बारेमा त्यो घटनालाई बोलिसकेको छ, तर कुरा चाहिँ यहाँ छ, को चाहिँ त्यो महिमालाई बोकेर नदी जस्तै बग्ने। हेर्नुहोस् है, यो नक्साको विषयमा आज हामी जिरहेको छ। हामी त्यत्तिकै यो युगमा जिरहेको छैनौँ, हामी त्यत्तिकै यो युगमा हामी जिउँदो छैनौँ, हामी त्यत्तिकै यो ठाउँमा छैनौँ। तर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, अब आउने महिमा चाहिँ नि अब सुरु हुँदैछ हाम्रो जातिमा। त्यही म जहाँ पनि जान्छु प्रभु, यही कुरा म हाम्रो जातिहरूलाई भन्छु, परमेश्वरले हाम्रो जातिलाई फेरि पनि उठाउँदै हुनुहुन्छ। तपाईँलाई याद छ बाइबलमा यति मजा मजाको प्रतिज्ञा छ। अनि प्रभुले भन्नुभयो, म पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट म मेरो जातिलाई उठाउँछु। जो चाहिँ यति साह्रो थोरै बाँकी रहेको भागहरू हुन्छ, जो चाहिँ अब रेमनेन्ट हुन्छ, यति साह्रो रेमनेन्ट भनेको चाहिँ यति साह्रो बाँकी रहेको भाग थोरै सङ्ख्यामा हुन्छ, तर परमेश्वरले त्यही थोरै सङ्ख्याबाट आफ्नो महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। हामी थुप्रो जग्गाबाट आज यो ठाउँमा छौँ। येशू ख्रीष्टले बोल्नुभएको हरेक अगमबानीको कुरा यो ठाउँमा रिलिज भएको छ, यहाँबाट बग्दै सुरु भएको छ। फेरि पनि परमेश्वरले भन्दै हुनुहुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट म मेरो जातिलाई उठाउँदैछु। हेर्दै गर्दा हाम्रो नेपाली जातिको चिनारी त्यस्तो लामो छैन त। हामीले गहिरो कुरा बुझ्नु थालेको त भर्खर हो, भर्खर हो। हाम्रो नेपाली जातिमा सुसमाचार पुगेको भर्खर हो। तर हरेक बाइबलको दृष्टान्तहरूलाई अन्तिम दिनको विषयको घटनालाई हेर्नुहुन्छ भने खेतमा काम गर्ने खेतालाहरूको चर्चा गरेको छ। कोही 9 बजी पुगेको छ, कोही 12 बजी पुगेको छ, कोही 3 बजीदेखि 5 बजीको खेतालाहरू छ। अनि जुन 3 बजीदेखि 5 बजीको खेतालाको नक्सालाई हेर्नुहुन्छ भने त्यो दृष्टान्तमा उनीहरूलाई कसैले काम लगाएको छैन, गल्लीतिर चोकतिर घुमेको छ, मालिकलाई भनेर चाहिँ बोलाऊ। अन्तिम बेला बित्ने बेलामा जब खेतमा पस्यो, तर उसले इनाम चाहिँ बराबरी पायो। हाम्रो जातिमा त्यस्तो गहिरो कुरा पसेको छैन होला, हाम्रो जातिले त्यस्तो आत्माको कुरा पनि गहिरो बुझेको छैन होला, तर परमेश्वरले चाहिँ उहाँको खेतमा बोलाउँदै हुनुहुन्छ। कसले त्यो महिमालाई बोकेर अब यो पुस्तामा हिँड्ने? हेर्नुहोस्, हाम्रो नेपाली जातिको त्यस्तो चिनारी छैन त इतिहासमा हेर्दै गर्दा, तर यही लुकाएर राखेको पुस्ताहरूलाई, यही आजको दिनसम्म प्रकट नभएको युग युगदेखि दबिएको कुराहरू चाहिँ नि अब परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। अनि परमेश्वरले हाम्रो नेपाली जातिलाई चाहिँ नि यसमा ट्रस्ट गर्दै हुनुहुन्छ। अनि आज म यो इजरायलमा उभिकन यही कुरो भन्छु, आज हरेक इजरायलमा भएको मान्छेलाई के त्यो महिमालाई बोकेर हिँड्ने पुस्ता तपाईँ बनिने, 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 बनिने? नपर्खिनुहोस् को आउँछ र सुरु गर्छ यो महिमाको झरीलाई, नपर्खिनुहोस् कसले सुरु गर्छ यो जागृतिलाई, नपर्खिनुहोस् को चाहिँ आउँछ होला। प्रार्थना पनि नगर्नुहोस् प्रभु पठाइदिनुहोस् कसैलाई, तर प्रभुलाई भन्नुहोस्, यदि प्रभु मलाई ट्रस्ट गर्नुहुन्छ भने मलाई बनाउनुहोस् अनि मलाई चलाउनुहोस्। प्रभुलाई त्यो मान्छे चाहिएको छ जसले भन्छ प्रभु म हाजिर छु। प्रभुलाई त्यो व्यक्ति चाहिएको छ आज भिडमा जसले चाहिँ भन्छ म हाजिर छु। Thank you, thank you, thank you Lord, thank you. Fire.
प्रभुले यो ऋतुलाई सुरु गर्दै हुनुहुन्छ। अनि जसै हामी यो अभियानलाई बोकिकन हामी दुबईमा सेवकाई गर्न थाल्यौँ, अनि परमेश्वरले भन्नुभयो अनि अब चाहिँ तिमीहरू यो मुभ हुनु, अब मुभ हुनु मरुभूमिमा, किनभने दुबई चाहिँ एउटा राष्ट्र हो पहिला चाहिँ, अहिले चाहिँ अब एउटा स्टेट भएको छ। अनि Dubai, Abu Dhabi, Ajman, Fujairah, Ras Al Khaimah, Umm Al Quwain, Sharjah भन्ने चाहिँ यो चाहिँ पहिला चाहिँ राष्ट्र थियो। अनि सातवटा राष्ट्र, सातवटा नेसन मिलेर अहिले चाहिँ युनाइटेड अरब एमिरेट्स भन्छ, जसलाई चाहिँ युएई। हेर्नुहोस् है, अब कतिजना तपाईँहरू दुबई जानुभएको छैन भने चाहिँ दुबई चाहिँ देश जस्तो लाग्छ, तर दुबई चाहिँ एउटा स्टेट हो अहिले। तर 54 वर्ष अगाडि अथवा 53 वर्ष अगाडि चाहिँ यिनीहरू चाहिँ भिन्दा भिन्दै राष्ट्र थियो अनि उनीहरू एकीकृत भएको छ। अनि प्रभुले त्यही नक्सालाई बोल्नुभयो 2019मा कि यो सातैवटा राष्ट्रमा जानु अनि सातैवटा राष्ट्रको मरुभूमिमा गइकन तिमीहरूले यो जातिको निम्ति चाहिँ पश्चाताप गर्नु, नम्बर 1 कुरो। दोस्रो अन्तर्विन्ती गर्नु, तेस्रो कुरो अगमबानी बोल्नु कि यो अरब नेसन, यो इस्माइलको जाति बाबुको घरमा फर्किनुपर्छ। अनि प्रभुले जस्तै त्यो आवाजलाई दिनुभयो अनि हामी यो अभियानलाई तयार हुन थाल्यौँ। अब कसरी जाने, प्रभुसँग स्ट्र्याटेजी माग्न थाल्यौँ। अनि प्रभुले हामीलाई त्यो रणनीति दिनुभयो, कसरी अगाडि बढ्नुपर्ने, कुन चाहिँ भागमा पहिला जानुपर्ने, कसरी मुभ हुनुपर्ने। अनि प्रभुले भन्नुभयो यो यो जग्गा जानु, यसरी जानु, अनि मरुभूमिको बिचमा गइकन तिमीहरूले यो जातिको निम्ति चाहिँ पश्चाताप गर्नु, अन्तर्विन्ती गर्नु अनि अगमबानी गर्नु। अनि हामीले त्यो दिन अगमबानी गर्न थाल्यौँ, यो राष्ट्र चाहिँ बाँच्नुपर्छ, यो जातिमा परमेश्वरको उद्धारको ढोका खोलिनुपर्छ, इस्माइली जाति चाहिँ अब बाबुको अँगालोमा फर्किनुपर्छ भनिकन हामीले त्यो दिन प्रार्थना गर्न थाल्यौँ। अनि त्यो प्रार्थना गर्दै गर्दा यदि भिडियो छ भने मैले रेडी पनि गरेको थिएँ। हामीले 2019देखि यो अभियानलाई सुरु गरेको सातवटा राष्ट्रमा गइकन हामीले त्यो मरुभूमिको बिचमा हामीले प्रार्थना गर्न थाल्यौँ। सो यदि प्ले हुन्छ भने ओके, ल प्ले हुन्छ भने छिट्टो प्ले गरिदिनुहोस्, नभए अगाडि बढेँ। अनि प्रभुले हामीलाई त्यो एउटा नक्सा दिनुभयो कि वाइल्डरनेसमा गइकन एउटा प्रोफेटिक भोइसलाई रिलिज गर्नु अनि अगमबानी बोल्नु त्यो भूमिमा गइकन, अनि यो मरुभूमिमा गइकन तिमीहरूले चाहिँ यो राष्ट्रको निम्ति चाहिँ अगमबानी बोल्नु भनिकन प्रभुले अराउनु भयो। अनि हामीले त्यो दिन चाहिँ यदि यो भिडियो प्ले भयो भने तपाईँले देख्न सक्नुहुन्छ। सो 2019मा हामीले यो अभियानमा हिँड्दै गर्दा प्रभुले त्यही कुरो भन्नुभयो, तिमीहरू चाहिँ यसरी उभिनु कि मरुभूमिमा एउटा आवाज चाहिएको छ जसले चाहिँ जीवनको कुरालाई बोल्छ। यो सातवटा राष्ट्र हो अनि यो सातवटा राष्ट्रमा प्रभुले हामीलाई यसरी अराउनु भयो। अनि हामीले यसरी यो मरुभूमिको बिचमा हामीले त्यो जातिको निम्ति हामीले पश्चाताप गर्न थाल्यौँ, अन्तर्विन्ती गर्न थाल्यौँ अनि अगमबानी बोल्न थाल्यौँ। यो फुजेरा भने अलिक डाँडाकाँडा छ त्यतिखेर, अहिलेको समयमा पनि यस्तै छ फुजेरा। रसेल खामा यो मरुभूमिको बिचमा ओके, यो नक्सालाई हेर्दै हुनुहुन्छ। यो सातवटा एमिरेट्समा हामीले सानो सानो क्लिप बनाइकन तपाईँलाई देखाएको छौँ। अनि यो चाहिँ एकदमै मरुभूमि, एकदमै विल्डरनेस छ, जहाँ चाहिँ झारपातहरू अलिअलि उम्रेको छ, तर एकदमै टोटल्ली बलुवा छ, बलौटे माटोहरू छ। अनि त्यो ठाउँमा हामीले अन्तर्विन्तीको कुराहरू गर्न थाल्यौँ, पश्चातापको कुरा गर्न थाल्यौँ, अगमबानीको कुराहरू गर्न थाल्यौँ। अनि प्रभुले भन्नु त्यो दिन त्यो प्रार्थना गरेको ठाउँमा माटोलाई बोकेर आउनु। अनि हामीले माटोलाई बोकेर आयौँ, जुन ठाउँमा हामी घन्टौँ आँसुसँग हामीले प्रार्थना गर्दै थियौँ, घन्टौँ त्यो ठाउँमा हामीले त्यो जातिको निम्ति चाहिँ अब उद्धार आउनुपर्छ, मुक्ति आउनुपर्छ भनिकन हामीले अगमबानी बोलिरहेको थियौँ। अनि प्रभुले त्यो माटोलाई बोकिकन आउनु भन्नुभयो। अनि हामीले त्यो माटोलाई लिकन हरेक रात चाहिँ हाम्रो हरेक हप्ताको रात, यानि कि विकेन्डमा चाहिँ हाम्रो शुक्रबार हुन्थ्यो त्यतिखेर, अनि बिहिबारको राति चाहिँ हामी ओभरनाइट प्रेयरमा, रात्रिकालीन प्रार्थनामा हामी यो माटोलाई बिचमा राखिकन हामी सातवटा राष्ट्रको निम्ति आँसुसँग हामी पश्चाताप गर्दै, अन्तर्विन्ती गर्दै, अगमबानी बोल्दै हामी प्रार्थनालाई निरन्तर गर्न थाल्यौँ। अनि प्रभुले एक टाइम एउटा यस्तो नक्सालाई देखाउनु भयो, जुन नक्सा चाहिँ डिसेम्बर 3, 2021 को घटना हो। अनि जसै डिसेम्बर 3 तारिक राति हामी ओभरनाइट प्रेयरमा बसिरहेका थियौँ, यस्तो प्रोफेटिक मुभ हाम्रो प्रेयर रुममा आयो। अनि प्रभुले यस्तो अचम्म तरिकाले एउटा दर्शनलाई देखाउनु भयो। अनि त्यो दर्शन चाहिँ कस्तो थियो भन्दै गर्दा एउटा आकाशबाट चाहिँ माथिबाट यति लाग्ने तरबार चाहिँ दुईपट्टि नै धार भएको यति साह्रो चम्किने तरबार चाहिँ नि मरुभूमिको बिचमा त्यो तरबार चाहिँ गाडियो। अनि त्यो तरबार चाहिँ यति ठुलो थियो। अनि त्यो जसै गाडियो त्यो तरबार, त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ पानीको मुहानहरू चाहिँ फुट्न सुरु गर्यो, एउटा इनार देखा पर्न सुरु गर्यो। अनि त्यो इनारभित्र यति मजाको तेल जस्तो भनौँ या मह जस्तो भनौँ या पानी जस्तो भनौँ, त्यो नक्सा प्रभुले देखाउनु भयो। अनि त्यहाँबाट चाहिँ मरुभूमिको बिचबाट त्यो पानीको मुहान बिस्तारै बग्दै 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 गरेको कुरालाई प्रभुले देखाउनु भयो। अनि प्रभुले भन्नुभयो, थाहा छ दिपेश, म मरुभूमिमा ठुलो जागृतिको कुरालाई सुरु गर्न लाग्दैछु।
अनि जुन अन्तिम दिनमा परमेश्वरले जुन जागृतिको प्रतिज्ञा गर्नुभएको छ, अब मरुभूमिबाट सुरु हुन लाग्दैछ, अब मिडल इस्टबाट चाहिँ त्यो कुराहरू सुरु हुन लाग्दैछ। सो त्यो दिनबाट जसै परमेश्वरले त्यो नक्सालाई देखाउनु भयो, अनि प्रभुलाई भन्नु उसो भए हामीले के गर्नु? त्यहाँबाट परमेश्वरले हामीलाई 2022बाट त्यो नक्सा दिनुभयो। यो 7वटा एमिरेट्समा, 7वटा नेसनमा गइकन तिमीहरूलाई एन्ड टाइमको निम्ति चाहिँ सेनाहरू तयार बनाउनु, जसले चाहिँ परमेश्वरको महिमालाई सुरु गर्दैछ। अनि हामी त्योभन्दा अगाडि दुबईमा मात्रै गर्दै थियौँ, त्यस पछाडि हामीले बढ्दै त्यहाँबाट रसल अजमान भन्ने जग्गामा गऱ्यौँ। हामीले अबुधाबीमा छ, दुबईमा छ, सार्जामा छ। अनि हाम्रो 3टा सेलहरू छ, अजमान, सोनापुर, सतुवा अनि अल्कुज भन्छ। टोटल हाम्रो अहिले 7वटा सेवकहरू रनिङ भइरहेको छ। अनि सोमबार छोडेर हाम्रो हरेक दिनै हामी यो शिविरमा टाढो टाढो ठाउँहरू छ, हामी कुदिबस्छौँ। अनि यो जग्गाहरूमा प्रभुले भन्नुभयो सुरु गर्नु, सुरु गर्नुभयो। त्यहाँबाट हामीले अजमानमा मुभ भयौँ, शिविर लिइकन अजमानमा सुरु गऱ्यौँ। त्यहाँबाट प्रभुले भन्नुभयो अबुधाबी जानु, अबुधाबीमा हामीले सुरु गऱ्यौँ। अनि टाढो टाढो जग्गामा जाँदैछौँ। अब हामीले 3टा स्टेट बाँकी छ, जुन चाहिँ रसल ख्यामा, उमलकुइन अनि फुजेरा। अनि यो पनि हामीलाई प्रभुले छिट्टो गर्नु भन्दै हुनुहुन्छ, किनभने समय एकदमै कम्ती छ। अनि जुन जुन ठाउँमा, जुन जुन राष्ट्रमा गइकन हामीले त्यो माटोलाई पक्रिकन हामीले प्रार्थना गरेको थियौँ, त्यो ठाउँमा चाहिँ अब शिविरलाई सुरु गर्नु, अन्तिम दिनमा परमेश्वरको महिमालाई बोकेर हिँड्ने पुस्ताहरूलाई, सैन्य दलहरूलाई तयार गर्नु भनिकन प्रभुले हामीलाई त्यो नक्सा दिनुभयो। अनि अहिले हामी त्यो भागमा हिँडिरहेको छौँ। अनि जसै यो भागमा हामीले हिँड्दै गर्दा प्रभुले एउटा आवाजलाई दिनुभयो 2022 अन्तमा। त्यो आवाज चाहिँ के थियो भन्दै गर्दा, म एक समय बिहानी प्रभुसँग बसिरहेको थिएँ, प्रभुले भन्नुभयो, दिपेश तँलाई थाहा छ किन चाहिँ इजरायल र अरब नेसनहरूको चाहिँ वर्षौँदेखि लडाइँ छ? मैले नोटिस गरेको थिइनँ, त्यो कुराहरूमा म यति साह्रो घोरेको थिइनँ, तर पवित्र आत्माले मलाई त्यो विषयमा अड्काउनु भयो। अनि अड्किँदै गर्दा मैले प्रभुलाई सोध्दै गर्दा, किन प्रभु उसो भए किन चाहिँ हो? मैले सुन्नु त उहिलेदेखि सुनेको, हामी सानसानो हुँदै नेपालमा विश्व घटना भन्ने समाचार आउँथ्यो, कतिजनाले हेर्नुभएको? जहिले विश्व घटनामा चाहिँ इजरायल राष्ट्र र यता अरब नेसनको झगडाहरू जहिले हेर्थ्यो। अनि त्यो चाहिँ हाम्रो लागि चाहिँ सुत्ने एउटा बहाना हुन्थ्यो, न्युज लगायो मजाले सुत्यो, किन इन्ट्रेस्टै थिएन नि त। त्यो त उहिलेदेखि सुनेको होइन, झगडा भइ नै रहेको छ, आजको दिनसम्म पनि मिलिरहेको छैन इजरायल र मिडल इस्टको घटनाहरू। तर परमेश्वरले त्यो बिहानी मसँग बोल्नुमा, तँलाई थाहा छ किन? प्रभुले मलाई सट्ट घटनामा लानु, मेरो आत्मालाई सट्टै उडाइकन अब्राहमको जेनेरेसनमा लानुभयो, अब्राहमको युगमा लानुभयो। अनि प्रभुले भन्नुभयो, जुन दिन चाहिँ अब्राहमको घरानामा साराको कोखबाट इसहाक जन्मियो, त्यो दिनदेखि साराले हागारलाई घृणा गर्न थाल्यो। अनि आफ्नो श्रीमानलाई भनिकन, अब्राहमलाई भनिकन, हागार र इस्माइललाई चाहिँ निकालिदिनुहोस्, किक आउट गरिदिनुहोस्। तपाईँलाई याद छ त्यो घटना, हामी सबैजनाले पढेको उत्पत्तिको किताबमा जब इसहाकको जन्म भयो अनि अब्राहमको घराना, अब्राहमको पालबाट चाहिँ नि हागार अनि इस्माइललाई चाहिँ नि उनीहरूलाई निकालियो। त्यो दिनदेखिको तिक्तता, त्यो दिनदेखिको मन दुखाइ, त्यो दिनदेखिको बिटरनेस, सेल्फिटी, त्यो दिनदेखिको क्रोध, त्यो दिनदेखिको यति साह्रो आक्रोश, त्यो दिनदेखिको रिस आजको दिनसम्म पनि स्थिर छ। हेर्नुहोस् है, त्यही भएर तपाईँले यदि अरब नेसनमा जानुभएको छ भने तपाईँले त्यहाँको अरबिकसँग बात मार्नु भने चाहिँ तपाईँलाई राम्रो त्यति साह्रो तपाईँलाई ट्रिट गर्दैन। तपाईँ अरब नेसनमा जानु भने कतिजना घरमा काम गर्ने अनुभव पनि छ होला। तपाईँले बेटर अप्सन पायो भने चाहिँ ब्रिटिसको घरमा काम गर्ने कि अरबीको घरमा काम गर्ने भन्दा 100% ब्रिटिसको घरमा नै रोज्छ। किनभने अरबिक नेसनहरूमा जुन चाहिँ अरबिक समाजमा चाहिँ उनीहरूको छ नि, उनीहरूको सिम्पल बोलेको भने पनि ठुलो ठुलो बोल्ने स्वभाव छ। उनीहरू छुट्टो रिसाउने, उनीहरू छुट्टो एग्रेसिभ हुने, उनीहरू छुट्टो त्यो भागमा चाहिँ नि उनीहरू के भन्नु यति साह्रो अब क्रोध आफ्नो प्रकट गर्ने एउटा स्वभावको मान्छेहरू छ। अनि प्रभुले भन्नुभयो यो चाहिँ आजको दिनमा सुरु भएको होइन, तर यो चाहिँ वर्षौँदेखि जुन दिन इस्माइल चाहिँ बाउविहीन भयो, जुन दिन चाहिँ इस्माइल चाहिँ टुरा भयो, जुन दिन चाहिँ इस्माइल चाहिँ अनाथ जस्तो भयो, उसले बाउको माया पाएको छैन, उसले बाउको संस्कार पाएको छैन, उसले बाउको अँगालो पाएको छैन, अनि ऊ एक्लो भएको कारणले ऊ भित्र तिक्तता छ, मन दुखाइ छ। तर मलाकी अगमवक्ताले भनेको छ, दिपेश, मलाकी किताब 4:5 र 6 म त्यो अन्तिम दिनमा चाहिँ म एलियाको आत्मालाई पठाउँछु, जसले चाहिँ छोराहरूको हृदय बाबुतर्फ फर्काउँछ अनि बाबुको हृदय छोरातर्फ फर्काउँछ। प्रभुलाई भने मैले, म उभिन्छु प्रभु, मेरो जाति उभिन्छ प्रभु। यो भन्दै गर्दा प्रभुको बाक्लो प्रेजेन्स यो ठाउँमा खोलिएको कुरालाई म चाल पाउँछु।
Thank you, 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 thank you. त्यो सिजनभित्र हामी पस्दैछौँ। त्यो ऋतु सुरु भएको छ, त्यो समय सुरु भएको छ। जुन समय, जुन अगमबानी चाहिँ मलाकी अगमवक्ताले 4:5 र 6 बोलेको छ, हामी त्यो टाइम लाइनभित्र पस्दैछौँ। चर्च सुन्नुहोस् है, अब यो सिजन चाहिँ छोराहरू बाबुको अँगालोमा फर्किने सिजन हो। अनि प्रभुले त्यही कुरा भन्नुभयो, के उभिन्छस्? किनभने इस्माइल चाहिँ बाउविहीन भएको छ, इस्माइल चाहिँ टुहुरा भएको छ, इस्माइल चाहिँ अनाथ भएको छ। के आज यो अनाथ सन्तान बाबुको अँगालोमा फर्काउनु निम्ति धाँधोमा उभिन्छस् भनिकन प्रभुले हराउनु भयो। त्यो दिन प्रभुलाई भन्यो, ज्यू प्रभु, हामी उभिन्छौँ, हामी उभिन्छौँ। त्यस पछाडि हामीले एउटा मिटिङलाई गऱ्यौँ। त्यो मिटिङ चाहिँ के थियो भन्दा चाहिँ digging the well of revival, जागृतिको यिनीहरूलाई खन्ने अनि बाबुको अँगालोमा फर्किने, छोराहरू बाबुको अँगालोमा फर्किने। अनि त्यो टाइममा हामीले एउटा मिटिङलाई अर्गनाइज गऱ्यौँ, किनभने त्यो मिटिङ हुनु अगाडि प्रभुले एउटा आवाजलाई दिनुभएको थियो। जसै प्रार्थनामा बसिरहेको थिएँ, प्रभुलाई सोधिरहेको थिएँ, किन चाहिँ प्रभु तपाईँले किन चाहिँ यो जातिप्रति यति साह्रो तपाईँले दया देखाउँदै हुनुहुन्छ, किन यो जातिप्रति तपाईँले आफ्नो मुहारलाई फर्काउनुहुन्छ, के चाहिँ छ त प्रभु भनिकन जसै घोरिरहेको थिएँ, मैले एउटा आवाजलाई सुन्न थालेँ। त्यो आवाज चाहिँ के थियो भने नि, अब्बा, अब्बा, अब्बा। त्यो मरुभूमिमा एउटा बालक, जुन बालकले चाहिँ आफ्नो बाबुको अँगालोलाई मिस गरिकन क्रन्दन गर्दै गरेको आवाजलाई मैले सुन्नु थालेँ। प्रभुले भन्नुभयो, इस्माइलको जाति यसरी नै कराउँदैछ, इस्माइलको जाति यसरी नै कराउँदैछ, के त उभिन्छस्? कसले पुरा गर्ने? को उभिने त्यो धाँधोमा? को उभिने त्यो ग्यापमा? अनि कसले यो छोराहरूको हृदय चाहिँ बाबुतर्फ फर्काउने? प्रभुले स्ट्रङली त्यो वर्डलाई बोल्नुभयो। अनि हामीले एक दिनको मिटिङलाई गऱ्यौँ। त्यो भिडियो सट्टै बक्स भने सट्ट फ्लो गरिदिनु। अनि हामीले त्यो दिन त्यही कुरा गऱ्यौँ कि अब चाहिँ छोराहरू बाबुको हृदयमा फर्किन्छै फर्किन्छ, अनि बाबुको हृदय चाहिँ छोराहरूमा फर्किन्छै फर्किन्छ। अनि एक दिनको हामीले मिटिङलाई गरिकन त्यही कुरा गऱ्यौँ, प्रभु यो इस्माइली जातिले गरेको हरेक पापहरूलाई, अधर्महरूलाई हामी मानिलिन्छौँ, क्षमा गरिदिनुहोस् प्रभु, यो जाति मेरै जाति, हाम्रै जाति भनिकन हामी मानिलिन्छौँ भनिकन हामीले त्यो दिन मिटिङलाई गर्न थाल्यौँ। अनि हाम्रो ओरिएन्टेसनमा हामीले त्यो दिन अल्टरलाई हामीले सेन्टिफाई गर्न थाल्यौँ। अनि किनभने यो अघिल्लो दिनको घटना थियो। त्यहाँबाट हामीले बिस्तारै यसरी तयार हुँदै गर्दाखेरि हामीले त्यो दिन हरेक आउने व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गर्न थाल्यौँ। प्रभु हरेक व्यक्ति यो एक दिनको सेवा आउँदै गर्दा चाहिँ त्यो चाहिँ उनीहरूलाई एन्टरटेनमेन्ट मात्रै नबनोस्, त्यो दिन चाहिँ वान डे रिभाइभलको मिटिङ जस्तो नबनोस्, त्यो दिन चाहिँ रिफ्रेस हुने मिटिङ मात्रै नबनोस्। अनि हामीले प्रार्थना गर्न थाल्यौँ। हामीले युएको फ्ल्यागलाई, अरब नेसनको फ्ल्यागहरूलाई लिकन हल्लाउन थाल्यौँ। हाम्रो वर्सिप डल्लै अरबिक ड्रेसमा हामीले यो युएको राष्ट्रलाई प्रतिनिधित्व गरिकन, अरब जातिहरूलाई प्रतिनिधित्व गरिकन, हामी नेपाली भए तापनि हामीले अरबी ड्रेस लगाइकन हामीले त्यो दिन प्रार्थना गर्न थाल्यौँ। अनि जुन चाहिँ मरुभूमिले गाउँछ भन्ने गीतहरू, यो जसै हाम्रो चर्च भवन भत्किएको थियो त्यतिखेर हामी पार्कमा बसिरहेको थियौँ। अनि प्रभुले यो टाइममा चाहिँ गीत दिनुभएको, जुन गीतहरू अहिले हामीले युट्युबमा रिलिज गरेको छौँ। अनि हामीले एज अ अपोस्टलिक मुभको विषयमा प्रभुले चर्चा गर्नुभयो। अनि हामीले अपोस्टलिक मुभमा जसरी डाँडा हुँदो परमेश्वरको शिक्षालाई सिकाउँथ्यौँ, हामीले त्यसरी नै डाँडाहरू खुल्ला मैदानमा हामीले परमेश्वरको कुराहरू सिक्न थाल्यौँ। अनि मरुभूमिमा चाहिँ पानी अब सुरु हुँदैछ, मरुभूमिमा चाहिँ जागृतिको कुरा सुरु हुँदैछ भनिकन त्यो एउटा ढोकालाई हामीले खोल्न सुरु गऱ्यौँ। अनि त्यो टाइमबाट चाहिँ हामीले के कुरा गर्न थाल्यौँ भन्दै गर्दाखेरि चाहिँ नि, अब सुरु भयो समय, अब इस्माइली जाति चाहिँ बाबुको अँगालोमा फर्किन्छै फर्किन्छ भनिकन हामी त्यो सिजनलाई पक्रेर आजको दिनसम्म हामी उभिरहेको छौँ। अनि जसै यो एउटा अभियानलाई सुरु गऱ्यौँ अनि यो अभियानमा उभिँदै थियौँ। अनि अस्ति भर्खर अप्रिलको फर्स्ट विकमा जसै म प्रार्थनामा बसिरहेको थिएँ, अनि अप्रिल यो 2025 अप्रिलमा प्रभुले फेरि पनि 2 वर्ष अगाडि बोल्नुभएको नक्सालाई मलाई घरिघरि घरिघरि त्यो रिमाइन्ड गराउनु भयो, सम्झना गराउनु भयो। अनि 2 वर्ष अगाडि प्रभुले त्यही कुरा भन्नुभएको रहेछ कि परमेश्वरको महिमा चाहिँ पूर्वबाट सुरु हुँदैछ, परमेश्वरको महिमा चाहिँ नेपाली जातिबाट सुरु हुँदैछ, परमेश्वरको महिमा चाहिँ पूर्वी भागहरूबाट सुरु हुँदैछ, परमेश्वरको महिमाको नदी चाहिँ पूर्वबाट बग्न सुरु हुँदैछ भनिकन प्रभुले बोल्नुभयो अस्तिको अप्रिलको मन्थमा 2025मा। अनि प्रभुले त्यो एउटा नक्सालाई बोल्न थाल्नुभयो। अब यो अन्तिम दिनमा जुन महिमा सुरु हुँदैछ त्यो महिमाको नदी चाहिँ पूर्वबाट हुँदै अरबामा आइपुगेको छ अनि अरबा हुँदै खारा समुद्रमा जान्छ। यो चाहिँ इजिकलको किताब 47:8बाट, इजिकलको किताब 47:8 पदबाट परमेश्वरले यो नक्सालाई बोल्नुभयो। अनि यो नक्सालाई हेर्दै गर्दा प्रभुलाई भन्यो, अब के गर्नुपर्ने प्रभु? अनि हाम्रो खास अब यो आउँदो मङ्गलबारको दिन हाम्रो 2 तारिक डिसेम्बर चाहिँ युएई चाहिँ 7वटा राज्य चाहिँ एकीकृत भएको अथवा एउटा युनाइटेड अरब एमिरेट्स एउटा देश निर्माण भएको चाहिँ 54 वर्ष लाग्दैछ। 2 तारिक डिसेम्बर चाहिँ हरेक 2 तारिक डिसेम्बर चाहिँ नेसनल डे हो युएईको। अनि यो नेसनल डेमा हामी हरेक वर्ष प्रोफेटिक प्रेयरलाई हामी गर्छौँ, एक दिनको मिटिङलाई अर्गनाइज गर्छौँ। अनि प्रभुले त्यही कुरा भन्नुभयो अस्ति अप्रिलमा कि यो 2 तारिक डिसेम्बर आउनु अगाडि तिमीहरू अरबाबाट खारामा जानु। त्यो स्क्रिनमा ब्यानर छन् लगाइदिनु। अरबाबाट चाहिँ खारा जानु भनिकन इजिकलको किताब 47:8 भर्सको अगमबानीलाई चाहिँ पुरा गर्ने पुस्ताको रूपमा चाहिँ तिमीहरू एउटा प्रोफेटिक एक्ट गर्नु भनिकन प्रभुले अराउनु भयो। अनि जसै हामी यो आवाजलाई सुनिकन हामी प्रभुलाई त्यही कुरा भन्दै थियौँ, 2 तारिकभन्दा अगाडि जानुपर्ने, कसरी जानुपर्ने, होइन के कुरा गर्नुपर्ने, कसरी जानु, हामी त कोही पनि चिनेको छैन, कसरी जानु प्रभु? त्यहाँबाट ठिक्क उताबाट सिलिप दाजुले भाइ इजरायल ट्रिप जानुपर्छ, मिटिङ हुँदैछ भन्नुभयो। हामी एक्साइटेड थियौँ किनभने हाम्रो निम्ति त्यो त ठुलो ढोका खोलेको, पक्का हो मिटिङ हामी एटेन्ड गर्छौँ, तर मिटिङ सक्नु अगाडि परमेश्वरले दिनुभएको कार्य, परमेश्वरले दिनुभएको असाइनमेन्टलाई पुरा गर्नु थियो। अनि हामी यति साह्रो तयारी थियौँ, प्रार्थना थियौँ, अनि बिचमा फेरि के भयो, क्यान्सल हुने सम्भावना भयो, क्यान्सल पनि भयो। हामी एक प्रकारको निराशा जस्तो नै भयो, ला के हो प्रभु, तपाईँले जहाँ पनि भन्नुहुन्छ सबै कुरा नै मिल्दैछ, भिजा पनि आयो, अन्तिममा मिटिङ क्यान्सल भयो। तर प्रभुले भन्नुभयो होइन, हुन्छ हुन्छ हुन्छ, तर यो पालि बेग्लै हुन्छ, यो पालि बेग्लै हुनेवाला छ, यो पालि बेग्नेवाला हुनेछ। सो आज यो ठाउँमा तपाईँ हुनुहुन्छ, यो अडिटोरियममा तपाईँ हुनुहुन्छ, तपाईँ झुक्केर होइन, परमेश्वरको प्लानभित्र तपाईँ हुनुहुन्छ। अनि हामी दुबई, त्यो भिडियो छ, हामी दुबईबाट त्यहाँबाट मुभ हुन सुरु गऱ्यौँ। अनि अस्ट्रेलियाबाट हाम्रो आदरणीय दिदी, दाजु, छोरीहरू, बहिनीहरू आइपुग्नु भयो। अनि हामी सँगै मिलिकन यो अभियानमा हिँड्दै थियौँ। दुबईबाट सुरु गऱ्यौँ हाम्रो यात्रालाई। त्यहाँबाट हामीले दुबईबाट त्यही कुरा थियो। अनि यो दुबईबाट यात्रा हुनु अगाडि हामीले एकदमै थुप्रो कुराहरू थियो है, अब एउटा देशको माटो अर्को देशमा लानु पाउँदैन भन्ने कुरालाई अनि हामीले आजभन्दा 5 वर्ष अगाडि जुन चाहिँ भूमिमा 7वटा राष्ट्रको माटोलाई हामीले पक्रेर ल्याएको थियौँ, अनि हामीले क्वान्टिटीलाई घटायौँ। अनि एकदम वाइज भइकन हामीले टेपलाई टालेर बुकमार्क जस्तो बनाएर त्यहाँबाट त्यो माटोलाई बलुवालाई लिइकन हामी दुबईबाट यात्रा सुरु गर्न थाल्यौँ। किनभने प्रभुले भन्नुभएको थियो यो 7वटा राष्ट्रको माटो चाहिँ खारा समुद्रमा मिसाइदिनु, किनभने म मेरो महिमाको नदी अरबाबाट अब खारामा लाँदैछु। अनि त्यो नक्सालाई लिइकन हामी यात्रा गऱ्यौँ। थोरै क्लिप छ, हेरिहाल्नुहोस् ल। हामी यात्रा गर्न थाल्यौँ अनि च्यालेन्जिङ थियो यो यात्रा, कुनै दिन यो घटना बताउँला। अनि हामी जसै त्यहाँबाट इमिग्रेसनबाट पास भयौँ, हामी फ्लाइट टेकअफ गऱ्यौँ। फ्लाइट टेकअफ गइकन त्यहाँबाट जसै हामी प्रतिज्ञाको भूमिमा आयौँ, अनि हामीले प्रार्थनाको मुभलाई सुरु गर्न थाल्यौँ, प्रार्थनाको मुभलाई सुरु गर्न थाल्यौँ, प्रार्थनाको मुभलाई सुरु गर्न थाल्यौँ। अनि प्रार्थना गर्दै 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 हामी त्यस पछाडि चाहिँ खारा समुद्रमा हामी पुग्यौँ। अनि खारा समुद्रमा पुगिकन हामीले त्यो ठाउँमा प्रार्थना गरिकन 7वटा एमिरेट्सको जति पनि माटोहरू थियो, ढुङ्गाहरू थियो, हामीले खारा समुद्रमा मिसायौँ। अनि प्रभुलाई त्यही कुरा भन्यौँ, प्रभु तपाईँको काम हामीले सिद्ध्याएको छौँ, तपाईँको कामलाई हामीले सिद्ध्याएको छौँ। यो एउटा हेर्दै गर्दा प्रोफेटिक एक्ट थियो, यो हेर्दै गर्दा एउटा साधारण कार्य थियो, तर प्रभुले त्यही कुरा भन्नुभयो, यो 2025बाट चाहिँ अब अरबले अनि प्रतिज्ञाको भूमि यहुदी जातिले परमेश्वरको महिमा देख्नेवाला छ। यो भन्दै गर्दा म त्यो ढोकालाई अझै खोल्छु प्रभु, तपाईँको बोलावट अनि तपाईँको अभिषेकमा उभिकन म यो ऋतुलाई सुरु गर्दैछु, म यो ढोकालाई खोल्दैछु in the name of Jesus Christ, आमेन। अनि जसै कुरालाई सिद्ध्यायौँ, म भित्र यत्रो हल्कापना भएर आयो, यति साह्रो हल्का भयो, किनभने 2 तारिकभन्दा अगाडि नै गर्नु पर्थ्यो। अनि आजको मिटिङ पनि खासमा अब छुट्टो जानेछु, तर जानु अगाडि म प्रभुले जे बोल भनिकन पठाउनु भएको छ, सायद 2 सेसन लाग्ला, म 2 सेसन बोलेरै म जानेछु। तर जुन नक्सा प्रभुले भन्नुभयो इजिकलको किताब 47:8, अब यहाँबाट हामी सुरु गर्छौँ ल। सबैजनाले यदि बाइबल छ भने तपाईँले बाइबललाई पल्टाउनुहोस्। शाखा बाखा तालाबा शेक्रेबे रिबा तालाबा शेक्रेबे। इजिकेल 47:8 यसरी भन्दछ, तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अरबा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। आमेन। यो अगमबानी चाहिँ अब यो ऋतुबाट सुरु हुँदैछ। कुरा बुझ्नुभयो? अलिक साह्रो भन्नुहोस् न त, आमेनै भन्ने भने म त एकदम कराउन लाउँछु। हेर्नुहोस् है, हामी यो सिजनमा छौँ। अनि यो ब्यानरलाई देख्दै हुनुहुन्छ, यो चाहिँ एउटा यो ब्यानरले के कुरा बताउँदैछ भने अरबाबाट सुरु हुँदैछ। हेर्नुहोस् है, जुन इजिकेल अगमवक्ताले आजभन्दा हजारौँ वर्ष अगाडि यो अगमबानीलाई गरेको छ, जुन महिमा सुरु हुँदैछ, यो महिमा पूर्वबाट सुरु हुँदैछ। अहिले हेर्छौँ भने हाम्रो नेपाली जातिमा जस्तो सेवकाई नै प्राय अरू सेवकाई छैन त। मेरो थुप्रो साथी भाइ बहिनीहरू हुनुहुन्छ देश देशमा, अनि उहाँहरूसँग म कम्युनिकेट गर्छु, उहाँहरूसँग म फेलोसिप गर्छु। अनि उहाँहरूले मलाई त्यही घटना बताउनुहुन्छ, माल्टा गयो, उता गयो, अमेरिका गयो, है युके गयो, बुढो मान्छेहरू आउँछ अरे चर्चमा, जवानहरू छैन, बालकहरू छैन है। उनीहरू यदि अब शरीरको कुरा, एकदमै एन्टरटेनमेन्टको कुरा है, गस्पल कन्सर्ट, क्रिसमस कन्सर्ट भन्यो भने जवानहरू भेला भइहाल्छ, अडिटोरियमै फुल रमाइलोको लागि। तर जुन आत्माको कुरा बुझ्ने मन चाहिँ नि हाम्रो नेपाली जातिले दिँदैछ। आत्माको कुरा बुझ्नको निम्ति चाहिँ नि हाम्रो नेपाली जाति चाहिँ बालक पनि त्यत्तिकै छ, जवान पनि त्यत्तिकै छ, बुढापाखा पनि त्यत्तिकै छ। हामी तिनटै जेनेरेसन सँगै बसिकन, तिनटै पुस्ता सँगै बसिकन हामी यो मुभमा अगाडि बढ्दैछौँ। किनभने योएल अगमवक्ताले 2:28 त्यही कुरो भन्यो, त्यो दिन चाहिँ मेरो आत्मा सबै मानिसमाथि खनिन्छ अनि बालकहरूले अगमबानी बोल्छ, जवानहरूले दर्शन देख्छ, बुढापाखाहरू सपना दर्शी हुन्छ। हाम्रो पुस्तामा त्यो नक्सा देख्दैछ। यो चाहिँ कोइन्सिडेन्स होइन, यो चाहिँ अचानक झुकेर भएको होइन, तर परमेश्वरले हाम्रो जातिलाई उठाउँदै हुनुहुन्छ। अनि त्यही नक्सा पूर्वबाट सुरु हुँदै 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 अरबा आइपुगेको छ। अनि अरबाबाट नि यो सिजनमा प्रभुले भन्दै हुनुहुन्छ, अब इस्माइली जाति बाबुको अँगालोमा फर्किन्छ। अरबाबाट त्यो नदी बगेर चाहिँ नि खारासम्म पुग्छै पुग्छ। अनि आज तपाईँहरू खारा समुद्रको देशमा हुनुहुन्छ, तपाईँ डेड सीमा हुनुहुन्छ, जहाँ चाहिँ अस्ति हामीले सुन्दै थियौँ, हाम्रो गाइडरले भन्दै हुन्थ्यो यहाँ माछा छ छैन अरे, केही पनि जीवित हुनै सक्दैन। हुनु पनि हो, आँखामा परेको आँखा खोल्नै नसक्ने भएको थियो। यति साह्रो अब ठिराउने खालको के भनौँ, त्यति साह्रो चर्को पानी, जुन पानी चाहिँ आँखामा लाग्यो भने आँखै बिग्रिने सम्भावना हुन्छ, केही कुरो जीवित रहँदैन। तर परमेश्वरको वचनले के कुरा भन्छ, 9 तल हेर्नु भने जहाँ जहाँ त्यो नदी बगेर जान्छ त्यसमा चाहिँ फुलहरू उम्रिन थाल्छ, फलफुलहरू पलाउन थाल्छ, त्यहाँ मरेको कुराहरू नै जिउँदो हुन थाल्छ, अनि त्यो नदीमा चाहिँ माछाहरू खेल्न थाल्छ भनिकन प्रभुको वचनले भन्छ। तपाईँलाई याद छ त्यो पानी को हो? पवित्र आत्मा। Thank you. हामी हिजो अप्पर रुममा गयौँ। जुन अप्पर रुममा जाँदै गर्दा चाहिँ नि चेलाहरू त्यो ठाउँमा पिताले गरेको प्रतिज्ञालाई पर्खिरहेको थियो नि, पवित्र आत्मा उनीहरूमाथि ओर्लियो, पवित्र आत्मा उनीहरूमाथि ओर्लियो। अनि पवित्र आत्मा ओर्लिँदै गर्दा चाहिँ नि उनीहरूको हरेक जीवनको यात्रा चाहिँ नि पवित्र आत्माले बाटो बनाउँदै लग्यो। उनीहरू पवित्र आत्माको मुभमा हिँड्न थाल्यो। पवित्र आत्माले जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ जाने, पवित्र आत्माले जे गर भन्नुहुन्छ त्यही गर्ने, पवित्र आत्माले जसरी उभि भन्छ त्यसरी नै उभिने। पवित्र आत्माको निर्देशनलाई मात्रै सुन्दै गर्दाखेरि त्यही मछुवा जो मान्छेले पत्याएको थिएन, यो त गालिलको किनारमा माछा मार्ने गालिली होइन र भन्ने व्यक्तिले नै उभिएर बोल्दै गर्दा एकैचोटिमा 3000 व्यक्तिले घुँडा टेक्यो, एकैचोटिमा 5000 व्यक्तिले घुँडा टेक्यो। त्यो चाहिँ झरी सुरु हुँदै थियो, त्यो रिभाइभल सुरु हुँदै थियो। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने यो अन्तिम दिनमा जुन चाहिँ झरी बर्सिँदैछ त्यो चाहिँ दोपहर भागको छ। हामी ठुलो नक्सालाई देख्नेवाला छौँ, तर त्यसलाई लिड गर्ने चाहिँ नि thank you Holi spirit हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यो नदी जुन नदी अरबाबाट खारा बग्छ नि, पवित्र आत्माले लिड गरेर लानुहुन्छ। जसै पवित्र आत्माले लिड गर्यो नि, एलिया एउटा डाँडाबाट अर्को डाँडा गयो। जसै पवित्र आत्माले लिड गर्नुभयो नि, फिलिप एउटा पोखरीबाट अर्को सहरमा निस्क्यो। जसै पवित्र आत्माले लिड गर्नुहुन्छ नि, यो पुस्तालाई परमेश्वरले चलाउन सक्नुहुन्छ। के त्यो ऋतुको निम्ति तयार हुनुहुन्छ? प्रभुले सुरु गर्दै हुनुहुन्छ, यो नक्सालाई सुरु गर्दै हुनुहुन्छ प्रभुले। अनि हामी यो एउटा सन्देशलाई बोकिकन हामी आज प्रतिज्ञाको देशमा छौँ, हामी इजरायलमा छौँ कि परमेश्वरले यो सिजनलाई सुरु गर्दै हुनुहुन्छ। यो भन्दै गर्दा हामी सबैजनाले मुख खोलिकन इजिकल 47:8 भर्सलाई चर्को आवाजमा पढ्छौँ। ल, स्क्रिनमा हेर्न सक्नुहुन्छ। 1 2 3।
आमेन, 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 आमेन। के बग्ने रहेछ? नदी भन्नुहोस् न, पानी भन्नुहोस् न। त्यो पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले लिड गर्नुहुन्छ। आज हामी यो ठाउँमा छौँ नि, यो त्यत्तिकै होइन। मैले तपाईँलाई अघि भने हामी झुक्केर अचानक आएको होइन, तर परमेश्वरले यो महिमालाई बोकेर हिँड्ने पुस्ता चाहिँ नि तपाईँलाई बनाउन चाहनुहुन्छ। को उभिने, को उभिने, को उभिने? प्रभुको आवाज चाहिँ यो छ, को उभिने। आज हामी यो ठाउँमा छौँ, थुप्रो हामी पूर्वबाट होइन, अघि मैले देख्दै थिएँ हामी भुटान, इन्डिया, नेपालबाट छौँ, हाम्रो दिदीहरू अस्ट्रेलियाबाट हुनुहुन्छ। It doesn't mean कि अस्ट्रेलियामा प्रभुले काम गर्दैन, होइन। परमेश्वरले किन हाम्रो जातिलाई नेसन नेसन लाँदै हुनुहुन्छ? किन चाहिँ हाम्रो जातिलाई परमेश्वरले ट्रस्ट गरिकन एउटा देशबाट अर्को देश लाँदै हुनुहुन्छ? परमेश्वरले किन हामीलाई पूर्वबाट अरबमा ल्याउनु भयो? परमेश्वरले किन हाम्रो जातिलाई पूर्वबाट खारामा ल्याउनु भयो? परमेश्वरले किन हाम्रो जातिलाई अस्ट्रेलियामा राख्नुभयो? परमेश्वरले किन हाम्रो जातिलाई, होइन, हाम्रो एकैटी सिस्टर हुनुहुन्छ, अमेरिकामा राख्नुभयो? परमेश्वरले किन हामीलाई युरोपमा राख्दै हुनुहुन्छ? किनभने जसै पवित्र आत्मा आउनुभयो, मत्तीको किताब, त्योभन्दा अगाडि म प्रेरितको किताब 1:8 जसै पवित्र आत्मा आउनुभयो चेलाहरूमा, उनीहरूले यरूशलेम हुँदै, यहूदिया हुँदै, सामरिया हुँदै जगतको अन्त्यसम्म उहाँको गवाही बन्नको निम्ति उहाँले अपोइन्ट गर्नुभएको थियो, अनोइन्ट गर्नुभएको थियो। त्यो अनोइन्टिङ चाहिँ कुनै पनि संस्थाले होइन, अनोइन्टिङ चाहिँ कुनै पनि चर्चले होइन, तर अनोइन्टिङ चाहिँ परमप्रभु परमेश्वरले गर्नुहुन्छ। जुन दिन पवित्र आत्माको अनोइन्टिङ चेलाहरूमा पायो, उनीहरूले यरूशलेमलाई छुँदै, यहुदियालाई छुँदै, सामरियालाई छुँदै जगतको छेउछेउवटा राष्ट्रलाई छुयो, तर उनीहरूले जगतको अन्त्यलाई छुन सकेन। तर त्यो जगतको अन्त्यसम्म उहाँको गवाही बन्नको निम्ति, उहाँको महिमाको नदीलाई सिँचाइ गर्दै लानको निम्ति नि हाम्रो जातिलाई चाहिँ नि राष्ट्र राष्ट्रमा पठाउँदै हुनुहुन्छ। यो भन्दै गर्दा त्यो मेन्थल आएको कुरालाई म चाल पाउँछु, त्यो खास्टो यो ठाउँमा झर्दै कुरालाई चाल पाउँछु। कसले पक्रिने? अरुणा दिदी, एब्रिना दिदी, हेमा बहिनी, छोरीहरू, दाजु, तपाईँहरू त्यत्तिकै हुनुहुन्न आजको दिन इजरायलमा। प्रभुले त्यही कुरो भन्नुहुन्छ, दो अस्ट्रेलियाको भुइँमा वर्षौँदेखि बसे तापनि प्रभुले जुन ट्रस्ट, जुन भरोसा हाम्रो जातिमा गर्नुभएको छ नि, यो अभियानलाई सुरु गर्न प्रभुले तपाईँमाथि ट्रस्ट गर्दै हुनुहुन्छ। यो जुन मुभ सुरु हुँदैछ अबको दिनमा, प्रभुले विश्वास गर्दै हुनुहुन्छ। इलाका फरक होला, सिमाना फरक होला, तर परमेश्वरले हाम्रो जातिलाई चलाउँदै हुनुहुन्छ। विभिन्न मण्डलीबाट हुनुहुन्छ होला, एउटा बिउको रूपमा एक्लै आउनुभएको होला, फरक पर्दैन, परमेश्वरले तपाईँमाथि ट्रस्ट गर्दै हुनुहुन्छ। प्रभा बहिनी ट्रस्ट गर्दै हुनुहुन्छ, सुजना बहिनी ट्रस्ट गर्दै हुनुहुन्छ, तपाईँलाई ट्रस्ट गर्दै हुनुहुन्छ। प्रभुले विश्वास गर्दै हुनुहुन्छ यो जातिलाई। किनभने मत्तीको किताब 24:14 के कुरा भनेको छ भने नि, दानिएल अगमवक्ताले बोलेको अगमबानी विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुनु अगाडि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, राज्यको सुसमाचार जगतको अन्त्यसम्म जबसम्म प्रचारिँदैन तबसम्म अन्त्य आउँदैन। त्यस पछाडि 15 मात्रै दानिएल अगमवक्ताले बोलेको अगमबानीको विषयमा येशू ख्रीष्टले भन्नुभएको छ। अनि राज्यको सुसमाचार भन्ने कुरा चाहिँ नि शब्दमा सीमित छैन। राज्यको सुसमाचार भनेको चाहिँ नि खानु र पिउनुको कुरा होइन, तर राज्यको सुसमाचार शक्तिको कुरा हो। आमेन। किनभने येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो, यदि मेरो हातको औँलाले रोगी निको हुँदैछ, यदि मेरो हातको औँलाले भूतहरू निस्किँदैछ, यदि मेरो हातको औँलाले मान्छेहरू छुटकारा हुँदैछ भने परमेश्वरको राज्य आइसकेको छ। हामीले सुनेको सुसमाचार चाहिँ नि येशू ख्रीष्टको सुसमाचार हो, जसलाई गोस्पल अफ जिजस क्राइस्ट भन्छ, जहाँ चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो। उहाँमा विश्वास गर्दै गर्दा हाम्रो उद्धार हुन्छ अनि मुक्तिको बाटोमा हामी हिँड्छौँ। तर यो सिजन चाहिँ नि not only gospel of Jesus Christ, यो सिजन चाहिँ नि अब गोस्पल अफ किङडम देखा पर्ने समय हो, परमेश्वरको राज्य प्रचारिने समय हो, जहाँ चाहिँ नि परमेश्वरले आफ्नो महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। हामी त्यो सिजनभित्र छौँ। हामी देख्दैछौँ अरब नेसनमा गवाई थुप्रो छ, अब सायद मैले भन्नु पनि भ्याउँदिनँ होला। हामी देख्दैछौँ त्यो नदी बग्दै गरेको कुरालाई। हामी जुन देशमा हामी सेवकाई गर्छौँ त्यो देशमा त नि हामीलाई यस्तो सजिलो छैन, कष्ट हुन्छ। हामी मरुभूमिमा प्रार्थना गर्दै गर्दा नि जति बेला नि पुलिस आउनु सक्छ, जति बेला नि सिआइडी आउनु सक्छ, हामीलाई हरेकचोटि प्राय प्राय हामीलाई भेट भइकन थ्रेटन दिनै रहेको हुन्छ। तर पनि हामी त्यही कुरा भन्दैछौँ, मौका यही नै हो, मौका यही नै हो। जब एक समय पत्रुसहरूले पनि पावलहरूले पनि यही भूमिमा उनीहरूले ख्रिस्टको प्रचार गरे नि, उनीहरूलाई थुक्यो, उनीहरूलाई कोर्रा हान्यो, उनीहरूलाई ठिङ्गुरो लगायो, जेलखानामा हाल्यो, उनीहरूलाई त मारेर फाल्दै गयो पत्रुसलाई। फेरि पनि उसको होस आएर उठेर फेरि पनि गल्ली गल्ली गइकन भन्दैछ, येशू ख्रिस्ट जिउँदो हुनुहुन्छ, येशू ख्रिस्टमा उद्धार छ, येशू ख्रिस्टमा जीवन छ, येशू ख्रिस्टले सब कुरा गर्न सक्नुहुन्छ, येशू ख्रिस्ट बाटो हुनुहुन्छ। प्रचार गर्न छोडेन। कष्टको बिचमा नि परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्न लाग्दै हुनुहुन्छ। हामी युएमा देख्दैछौँ, थुप्रो कुराहरू छ, थुप्रो आउँछ। अरब नेसनमा हामी परमेश्वरको त्यो झरीलाई देखिरहेको छौँ। अरबिक जातिहरूमा परमेश्वरले काम गरिराख्नु भएको छ। अहिले हेर्दै हुनुहुन्छ, कतिवटा न्युजलाई हेर्नुहुन्छ भने इरानमा मेरो साथी हुनुहुन्छ, इरानमा त्यहाँनिर उहाँहरूले हिडन तरिकाले प्रार्थना गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। अनि उहाँहरूले भन्दै हुनुहुन्छ, देख्दै गर्दा मात्रै इरान यस्तो हो, तर भित्रभित्र यति विघ्न येशू ख्रिस्टको भिजिटेसन भिजनमा उनीहरूले देखिकन येशू ख्रिस्टलाई विश्वास गर्दैछ। हजारौँको सङ्ख्यामा येशू ख्रिस्टमा उनीहरू फर्किँदैछ। इराकमा छ, इराकमा पनि परमेश्वरको यस्तो मुभ आउँदैछ अनि परमेश्वरले यस्तो विघ्न काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा। मेरो लेबनानको एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो लेबनानमा यस्तो विघ्न कुराहरू भइरहेको छ, परमेश्वरले ठुलो झरी अरब नेसनमा ल्याउँदै हुनुहुन्छ। उनीहरूले सुनाउँदैछ। कतिजना साथीहरू कतारमा हुनुहुन्छ अनि अस्ति हाम्रो प्रोफेटिक ग्यादरिङ भएको थियो, हामीले सुन्दै थियौँ उनीहरूको कुराहरूलाई कि परमेश्वरले उनीहरूको बिचमा यस्तो माइटी काम गर्दै हुनुहुन्छ। सेनाहरूले उनीहरूको कन्सर्टमा गोली ताक्दै गर्दा नि उनीहरूले भन्दैछ येशू ख्रिस्टमा जीवन छ, येशू ख्रिस्टमा जीवन छ। अनि त्यो सेनाको ठुलो कप्तानले भन्दैछ रिमुभ the gun point. उनीहरूले त्यो गन पोइन्टबाट त्यो व्यक्तिलाई हटाएर भन्दैछ, को त्यो जिजस, मलाई भन। अनि बाइबल पल्टाइकन उसले सुसमाचार सुनाउँदै गर्दा नि आर्मीहरू घुँडा टेकिकन ग्रहण गर्दैछ। रिभाइभल सुरु हुँदैछ अरबामा। दुबईको घटनामा हामी त्यस्तो फेस त गर्नु पाएको छैन, तर कहिलेकाहीँ पुलिस आउँछ, हामी मरौहीमा गर्छौँ, सोनापुर भन्ने जग्गा अलिक लेबर एरिया हो, अनि सतुवा भन्ने जग्गाहरू अलिकति रम्बल एरिया छ। पुलिस आउँछ, हामीलाई त्यही भन्छ, ए उठ, के गरेको यो, हट हट हट, तिमीहरूको प्रार्थना गर्ने ठाउँ होइन यो, निस्की भन्छ। तर हामी त्यही कुरा भन्छौँ, होइन हामीलाई समय दिनुहोस्, हामी प्रार्थना गरेर फर्किहाल्छौँ। तर त्यो टाइममा नि उनीहरूले परमेश्वरको कार्यलाई देखिरहेको छ। हाम्रो त्यो डिभोसनलाई देखिकन, हाम्रो त्यो प्रभुसँगको भक्ति देखिकन, हाम्रो त्यो प्रभुसँगको जिल देख्दै गर्दा त्यो गर्मी ठाउँमा पसिना चुहिरहेको छ, तर पनि हामी घुँडा टेकिकन त्यो ठाउँमा शाखा बाखा तलाबा सेख्रेबे अन्य भाषामा प्रार्थना गर्दै गर्दा भन्दैछ पुलिसले, कस्तो खालको क्रिस्चियन हो तिमीहरू, कस्तो खालको क्रिस्चियन हो तिमीहरू। हामी प्रार्थना गरिरहेछौँ, उनीहरूले रातिको टाइममा प्रार्थना गर्छ, गाडीको लाइट प्लिक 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 आँखामा बालिदिरहेको हुन्छ। पुलिस भन्दै गनमा यसरी गनमा आफ्नो हात राखेर गनै निकाला जस्तो हामीलाई थ्रेटन दिन्थ्यो। तर नि हामी त्यही कुरा भन्दैछौँ, मौका यही हो, कोही पनि नउठ्ने। त्यहाँदेखि हामी अन्य भाषामा प्रार्थना गर्न थाल्यौँ। प्रेरितको किताब पल्टाइकन हामीले प्रेरितहरूको टाइममा नि यस्तै भएको थियो, उभौँ, यही हो प्रभुको महिमा देख्ने। अनि अन्तिममा जसै प्रार्थना सकेर हामी बातचित गर्न थाल्यौँ, उनीहरूले भन्यो कस्तो खालको क्रिस्चियन, मैले जीवनमा यस्तो खालको क्रिस्चियन कहिले पनि देखेको छुइनँ। उनीहरू हार माने, उनीहरूले हामीलाई जग्गा दिएको छ, अब यहाँ होइन तिमीहरू पल्लोपट्टि चाहिँ प्रार्थना गर। अर्को पालि फेरि अर्को पुलिस र सिआइडी आयो अनि उनीहरूले भन्दैछ यल्ला यल्ला मुभ। हामी प्रार्थना गर्दैछौँ, चिउ पनि हुन्छ मुटु है, के हो के उनीहरूले रातारात निकालिदिनु पनि सक्छ, उनीहरूको हातमा कानुन, उनीहरूको देशमा। तर त्यही कुरा गरे, प्रभुको म्यासेज बोलिरहेको छु, उनीहरूले रोक्नु खोज्दै थियो। म जसै म्यासेज सकेँ अनि मैले कसलाई भने, भाइ एडीलाई कसलाई प्रार्थना लैजाऊ है अगाडि। त्यहाँबाट म गएँ सिआइडीसँग बात मारेँ, यस ब्रो, नडराइकन हन्सिँदै गएँ। उसले भने के गरेको, खाली गर यो ठाउँ, खाली गर, यो त लोकलको एरिया हो, तिमीहरू एलाउड छैन, तिमीहरू प्रार्थना गर्छौ भने हल रिजर्भ गर। हामी हल रिजर्भ गर्नु सक्दैनौँ, हाम्रो अलरेडी हल सेवकाई छ सन्डेको दिन, तर यहाँ चाहिँ हाम्रो लेबरहरू छ, उनीहरूले अफोर्ड गर्नु सक्दैन, हामी यहाँ प्रार्थना गर्छौँ। उसले थुप्रो कोसिस गरे, हामी अलिक अटेरी नै भयौँ त्यो ठाउँमा। अनि प्रार्थना कन्टिन्यू गरिरहेछ, म बात मारिरहेछु। अनि उसले भन्यो, मैले मेरो साथी मोहम्मद अहमद थुप्रो छ क्रिस्चियन, मैले कहिले पनि देखेको छुइनँ यस्तो गर्मी ठाउँमा पसिना चुइँदै गरेको प्रार्थना गरेको। उनीहरू चाहिँ हलमा जान्छ एसी रुममा, यस्तो गर्मीमा किन प्रार्थना गर्छस् तिमीहरू, हल रिजर्भ गर, मेरो थुप्रो क्रिस्चियन छ साथीहरू, होइन म तिमीहरूको एगेन्स्टमा छुइनँ, तर हलमा गर, यस्तो गर्मीमा किन प्रार्थना गर्छस् भनिकन भन्थ्यो। अनि मैले त्यो व्यक्तिलाई भने, त्यो पुलिसलाई, गर्मी चिसोले हामीलाई रोक्दैन, यो चाहिँ प्रभुसँगको हार्टको कनेक्सन हो। त्यो मान्छे चुप भयो, नसकेर चाहिँ अन्तिममा ओके यल्ला यल्ला भनेर आफै टाप। हेर्नुहोस् है, उनीहरूको बिचमा एउटा सन्देश पुग्दैछ, उनीहरूको बिचमा एउटा बिउ रोपिँदैछ। कोही चाहिँ रहेछ जसले चाहिँ चर्को 52 डिग्रीको घामले पनि रोक्दैन, माइनस सेल्सियसको डिग्रीको चिसोले पनि रोक्दैन, तर प्रभुलाई माया गर्ने व्यक्ति। अर्को घटना सायद सुन्नु पनि भएको होला, सत्त भन्ने जग्गामा त्यही पुलिस उनीहरूको बटालियनको एउटा ठुलो बर्दुबईको डिस्ट्रिक्टको अफसर आएको थियो, अफसर आदिल भन्ने, कतिको उचित हुन्छ नाम भन्नु, तर भनिदिइहालेँ, माफ गर्नुहोस्। उनीहरूले हामीलाई निकाल्नु खोज्दै गर्दाखेरि नि त्यही घटना भयो, लामो छ हुन त घटना, तर उसले अन्तिममा के भन्यो भने हामीले जसै प्रार्थना सक्यौँ अनि हामीले लर्ड सपर गऱ्यौँ, हामीले खाजा बाँड्नु थाल्यौँ, त्यहाँबाट उसलाई चिया खाजा दिँदा खानु मानेन। अनि उसले एउटा चाहिँ कुरा भन्यो, मैले सुनेको छु क्रिस्चियनहरूको प्रार्थनामा करेन्ट हुन्छ अरे। हो, हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले yes have we have current, our brother pray have current, खतरा इङ्ग्लिस बोलिदिनु भयो। त्यहाँबाट बोलाएर ल्याउनु भयो हामीलाई। अनि उसले भन्नु थाल्यो पुलिस अफसरले, मेरो घरमा पनि बिमारीहरू छ त्यस्तो, निको पार्नु सक्छ तिमीहरूले? Yes we can do. मेरो पनि स्पाइनल कर्ड दुखेको वर्षौँ भयो, कति ट्रिटमेन्ट गऱ्यो हुँदैन, म राम्रो सुत्नु सकेको छैन, के तिमीहरू मेरो निम्ति प्रार्थना गर्छौ? मौका खोजेको त्यही त हो। हाम्रो पालो लम्बो इस्माइली जातिलाई टाउकोमा हात कसैले, कसैले कम्मरमा, कसैले गन पोइन्टको यतापट्टिको साइडमा हात राखेर शाखा बा खाता लाबा, right now in the name of Jesus heal. अनि हामीले भन्यौँ चेक गर्नुहोस्। उसले यसरी ढाड ब्यान्ड गरे कि ऊ छक्कै पऱ्यो, अनुहार उज्यालो भयो, सक भयो। अनि हामीले त बुझेनौँ कुरा। उसले भन्यो छक्कै पऱ्यो, म यसरी नघोप्टेको चाहिँ थुप्रो वर्ष भयो भनिकन गवाई दिँदै थियो क्या। त्यो दिन हिल भयो। मेरो येशूले हिल गर्न सक्छ। उसले के भन्यो भने हामीलाई खेदाउन आएको मान्छे, एउटा प्लट यहाँ थियो, घर बनाउँदा तपाईँले देख्नुभएको नि होइन, प्लट गरेको हुन्छ। उसले भन्यो यो चाहिँ लोकलको हो, उसले कम्प्लेन गरेर म आएको, पल्लोपट्टि गर्नु, कसैले डिस्टर्ब गर्यो भने मेरो नम्बर राख्नु, कल गर्नु। त्यहाँबाट त्यस पछाडिको समयमा के हुन्छ भने नि, यसो गाडीमा आउँछ, पुलिसको गाडी भनेपछि चाहिँ मुटु ढुकढुक हुन थालिहाल्छ दुबईमा चाहिँ, ओभर भयङ्कर पावर हुन्छ पुलिसमा चाहिँ। अनि आजले के गर्छ, ट्याँ ट्याँ गरेर हात हल्लाइभरि जान्छ, बेबी कम टु दुबई। हेर्नुहोस् है, हामी देख्दैछौँ त्यो नक्सालाई, हामी देख्दैछौँ त्यो नक्सालाई। म एक टाइम मल गएको थिएँ, ग्रान्ड मल भन्छ मेरो घरको नजिकै, म सपिङ गर्नु जाँदै थिएँ, फायर भएर आइरहेको थिएँ, सखा बा खाता ला पनि। 2 महिना अगाडि मात्रै, एक महिना अप्रिल मे होइन सेप्टेम्बर होला, सेप्टेम्बरमा साधुजी आउनुभएको थियो, हाम्रो प्रोफेटिक मिटिङ भएको थियो मिडल इस्टको, अनि सबै मिडल इस्टबाट आउनुभएको थियो हाम्रो प्रेयर वरियरहरू। अनि उहाँले पनि यही नक्सालाई भन्दै हुन्थ्यो, मिडल इस्टमा यो अन्तिम दिनमा ठुलो जागृति सुरु हुँदैछ। फायर भयो त्यहाँबाट, हो यो त हो प्रभु, तपाईँले मलाई पनि बोलेको हो, यही हो प्रभु। त्यहाँबाट हिँड्दै थिएँ सेवाकाई सकेर ग्रान्ड मलमा सपिङ गर्नु गएको है, स्याउ सुन्तला बोक्दैछु, आलुहरू बोकेर प्याज बोकेर घर फर्किन आँटेको। एउटा एबनर्मल बच्चा, अरबको बच्चा, अरबिकको बच्चा चाहिँ यस्तो रुनु थाल्यो, कराउनु थाल्यो, हलै एबनर्मल रहेछ। भित्र ट्रिगर उठ्न थाल्यो, भित्र मुटु हल्लिन थाल्यो, यही हो मौका। एक प्रकारले त डर डर पनि लाग्यो, किनभने अरबीको बच्चालाई छुनु मिल्दैन, उता त कानुन लाग्यो भने त फेरि देश निकाला नै हुन्छ। कति डराउनु, ज्यादा ज्यादा देश त निकाला गर्ला, त्यहाँदेखि यदि मेरो प्रभुले बन्द गर्यो भने कसले खोल्नु सक्छ होला? यदि मेरो प्रभुले खोल्यो भने कसले बन्द गर्न सक्छ होला? मेरो बल गए शाखा बा खाता लाबा साइडमा छुइकन येशू ख्रीष्टको नाममा शान्त हो तिमी, तिमीमाथि म शान्तिलाई बोल्छु भनेको चुप्प भयो। हेऱ्यो त्यो बच्चाले, मेरो होला टाप सुई सुई। यति बुझ्यो, मान्छे चिनेन, को आयो प्रार्थना गर्दैन, उसले यो चाहिँ चाल पायो, येशू ख्रीष्टको नाउँमा कोही चाहिँ उभिएको थियो, येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दै थियो, मान्छे निको भयो। थुप्रो गवाई हुँदैछ। मैले यो किन भन्दैछु भन्दै गर्दा नि परमेश्वरको महिमा प्रकट हुँदैछ हाम्रो जातिमा, परमेश्वरले शक्तिशाली कार्य हाम्रो जातिमा गर्दै हुनुहुन्छ। आमेन। अनि यो ऋतु चाहिँ नि अब अराबामा परमेश्वरले शक्तिशाली मुभलाई सुरु गर्दै हुनुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ त्यही नदी चाहिँ नि अराबा हुँदै अब खारा समुद्रमा पुग्छ। तपाईँहरू कतिजना प्राय अब घरमा काम गर्नुहुन्छ भन्ने सुन्दै थिए, बुढो बाजे बोजूलाई हेर्नुहुन्छ भन्ने कुरा सुन्दै थिए, कतिजना व्हिल चेयरमा हिँड्दै हुनुहुन्छ भन्ने कुरा सुन्दै थिए। तपाईँ त्यति स्याहार्नको निम्ति आएको होइन।
म तपाईँलाई भनिदिउँ, तपाईँ बुढो बाजे बोजूलाई स्याहार्नको निम्ति नि तपाईँ त्यो कामको निम्ति मात्रै अपोइन्ट भएको होइन। त्यो चाहिँ तपाईँको परिस्थितिले अपोइन्ट गरेको, परिस्थितिले तोकेको काम हो। तर स्वर्गले तोकेको काम चाहिँ नि त्यो व्हिलचेयरमा भएको मान्छेलाई उठाउनु हो। त्यो महिमा खडा सुरु हुँदैछ अबको दिन। तपाईँलाई याद छ, यही भूमिमा दाउदले जब गोठालो थियो, उसको बाबुले भन्यो, जा तेरो दाजुहरू सिमानामा छ, लडाइँ गर्दैछ। 5 पाथी चिउरा बोकेर ऊ कहाँ गयो? प्यालेस्टाइनीहरूको बोर्डरमा गयो। प्यालेस्टाइनीको गोलियतहरूले त उसलाई भन्दै थियो है इजरायलीहरूलाई, कोही छ वीर मान्छे, कोही छ वीर मान्छे? अन्धकारको शक्तिले कराउँदैछ, कोही छ वीर मान्छे इजरायलमा? सब लक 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 कामिरहेको थियो। खास ऊ लडाइँ गर्नु गएको थिएन, ऊ त चिउरा पुऱ्याउनु मात्रै गएको थियो दाजुहरूलाई। उसको उद्देश्य। तपाईँ यो ठाउँमा आउँदै गर्दा आफ्नो परिस्थितिले तपाईँलाई केही कुरा गर्नुपर्छ भनिकन स्याहार्दै हुनुहुन्छ होला बाजे बोजूलाई, तर परमेश्वरको योजना चाहिँ गोलियतलाई लडाउनु थियो। आज यो ठाउँमा हुँदै गर्दा नि परमेश्वरले राखिदिएको महिमामा उभ्याउने चाहिँ परमेश्वरको सपना हो। के त्यो महिमाको सिजनमा उभिने तपाईँ? प्रभुले प्रश्न गर्दै हुनुहुन्छ। सुरु हुँदैछ, सुरु हुँदैछ, त्यो ऋतु सुरु हुँदैछ। एक टाइम म गएको थिएँ एक ठाउँमा, अचानक मलाई एउटा नम्बरबाट फोन आयो। अनि त्यो नम्बरबाट फोन आउँदै गर्दा मलाई भन्यो, तपाईँ नेपाली पादरी हेरे भने, यस I am भने। अनि हुन त म पास्टर होइन, प्रभुले मलाई दिएको एज अ अपोस्टलिक नक्सा देखिकन म एक ठाउँमा हुन्छु, घरि अर्को ठाउँ हुन्छु, कुदिबस्छु। अनि यस I am भने, मेरो घरमा चाहिँ व्हिलचेयरमा प्यारालाइसिस भएको बोजू छ। हामीले थुप्रो कोसिस गऱ्यौँ, दुबईमा हाम्रो यति विघ्न बिजनेस छ, हाम्रो यति विघ्न प्रपर्टी छ, थुप्रो कुरा भन्यो, मलाई त्योसँग म्याटर थिएन। अनि सबै कुरा भन्दै गयो, हस्पिटल लग्यो, थेरापी लग्यो, व्हिलचेयरबाट हिँड्नु सकेन, प्यारालाइसिस भयो, के प्रार्थना गर्नु आउने भने, ओके आउने, तर मसँग गाडी त छैन, कसरी आउनु? म ड्राइभर पठाइदिन्छु, नो प्रब्लम। त्यहाँबाट ड्राइभर पठाइदिएछ, ड्राइभर पनि नेपाली। त्यहाँबाट बात मार्दै गएँ, के चाहिँ भएको रहेछ भनेको, खै कता जाँदाखेरि प्लेनमा चाहिँ अलिकति लडेको जस्तो भएको अरे, खुट्टै चल्नु नसक्ने कम्मरबाट मुनि। अनि म जसै घरभित्र गएको व्हिलचेयरमा रहेछ, व्हिलचेयरमा रहेछ, दुबईको घटना। अनि व्हिलचेयरमा रहेछ। अनि मैले उहाँलाई त्यही कुरा भन्न थालेँ, मैले केही पनि गर्न सक्दिनँ बोजू, तर जुन येशू ख्रीष्टलाई म पुज्छु, जुन येशू ख्रीष्टलाई म आराधना गर्छु, उहाँले चाहिँ सब कुरा गर्न सक्नुहुन्छ। अनि बोजू उज्यालो भयो, को रहेछ त्यो येशू? त्यहाँबाट मैले प्रचार गर्न थालेँ, त्यो येशूले चाहिँ तपाईँको निम्ति पनि रगत बगाएको, त्यो येशू चाहिँ तपाईँको निम्ति पनि क्रुसमा टाँगेको, त्यो येशूले चाहिँ निको पार्न सक्छ। त्यहाँबाट त्यही भने। अनि जसै प्रार्थना गर्नु आँटेको थिएँ, पवित्र आत्माले प्रार्थना गर्नु अगाडि प्रभु भोज गराइदिए भन्नुभयो। यो भन्दै गर्दा अप्ठ्यारो सुन्ला कतिजनालाई है, तर प्रभुले जे भन्नुभयो मैले त्यही गराइदिएँ, ग्रहण गरेको थिएन बोजूले। तर उसलाई त्यही भने, बोजू यो चाहिँ केही पनि विचक्राफ्ट होइन है, यो तन्त्र मन्त्र होइन, तर बाइबलले चाहिँ भन्छ उहाँको देह खाने र रगत पिउनेले चाहिँ यो न 6:53-54 जीवन आउँछ अरे। तपाईँ हिँड्न चाहने भनेको यस लो भनेर त्यहाँबाट शाखा बाखा तलाबा सेख्रेबे बिस्कुटलाई रोटी, जुसलाई रगत खुवाइदिए। तर 15-20 मिनट उहाँलाई उठाएर हिँडाएँ। विदिन 20 मिनट्स उहाँ त्यो व्हिलचेयरबाट कुद्नु थाल्यो। म निस्केर आएँ। आजको दिनसम्म को हो कहाँ हो केही पनि चिन्दैन, तर त्यो घरानाले यति चाहिँ सुन्यो, येशू ख्रीष्टको नाममा म निको भएँ, येशू ख्रीष्टको नाममा निको भएँ। पहिचान चाहिँदैन, कुन चाहिँ चर्चले गर्यो, कुन चाहिँ मिनिस्ट्रीले गर्यो, कुन चाहिँ पास्टरले गर्यो, कुन चाहिँ लिडर्सले गर्यो, कुन चाहिँ व्यक्तिले गर्यो, तर येशू ख्रीष्टको नाउँमा चाहिँ सबै कुरा हुन सक्छ। येशू ख्रीष्टको नाउँ चाहिँ सबैभन्दा माथि उचालिन्छ, किनभने परमेश्वरको त्यो महिमाको सिजन चाहिँ नि अरब नेसनमा सुरु भइसकेको छ। आमेन, आमेन। किनभने यशायाह अगमवक्ताले यही अगमवाणी गरेको छ। यशायाहको 41:18 नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु, हामी देख्दैछौँ, र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। हामी यो नक्साभित्र जिउँदैछौँ अहिले अरबमा चाहिँ। यशायाहले फेरि पनि भन्छ 43:18-19 बितेका कुरालाई भुल, उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। यो सिजन सुरु भइसक्यो। आज म तपाईँलाई यो कुरा भन्न आएको छु यो पवित्र भूमिमा। आज परमेश्वरले जे कुरा भन भनिकन पठाउनु भयो, यो कुरा भन्न आएको छु। तपाईँलाई थाहा छ, अर्को कुरा पनि, हामी जुन ठाउँमा सेवका गर्छौँ, हाम्रो थुप्रो व्यक्तिहरू राजाको प्यालेसमा पनि काम गर्नुहुन्छ। अनि राजाले भन्छ, लैजाऊ तिमीहरूको मान्छेलाई देऊ यो खानेकुरा। अनि उहाँहरूले राजाको बारीमा फलेको भोकटे, भोकटे बुझ्नुहुन्छ? होक्से भन्छ नेपालतिर, भोकटे। राजाको बारीमा फलेको फलफुलहरू, टमाटरहरू, सब्जीहरू अहिले हाम्रो घरमा आइपुग्छ अनि हामी पकाएर खाँदैछौँ। अन्डाहरू, लोकल अन्डा, अब दुबईमा पाउनु गाह्रो छ लोकल अन्डा। राजाको फार्ममा के भन्छ उत्पादन भएको लोकल अन्डा घरमा आउँदैछ, हामी उसिनेर खाँदैछौँ। अनि प्रभुलाई भन्दैछु, प्रभु यशैया अगमवक्ताले त्यतिकै भनेको होइन। यशैया 60:3 भन्छ, त्यो दिन चाहिँ अन्य जातिहरू तेरो ज्योतिमा आउँछ। त्यति मात्रै होइन, राजाहरू तेरो ज्योतिमा आउँछ। आमेन। हामी त्यो नक्सालाई देख्दैछौँ। आज राजाको फलफुल आइपुग्दैछ घरमा, एक दिन राजै आइपुग्छ। I need salvation, I need healing. मलाई सकेन संसारको दबाईले, मलाई सकेन संसारको ट्रिटमेन्टले, I need healing. त्यो सिजन सुरु हुँदैछ। Thank you, thank you. एउटा प्रोफेसीलाई म बोलिकन अन्त्य गर्छु। यशैया अगमवक्ताले भनेको छ 19:23 र 23देखि 25सम्म के कुरा भनेको छ भने नि, त्यस दिन मिश्र देशदेखि असुर देशसम्म एउटा मूल बाटो हुनेछ। असुरीहरू मिश्र देशमा र मिश्रीहरू असुर देशमा आवतजावत गर्नेछन्। मिश्रीहरू र असुरीहरूले एकैसाथ आराधना गर्नेछन्। त्यस दिन मिश्र र असुरका सारा पृथ्वीमा आशिषको निम्ति इजरायल चाहिँ तेस्रो देश हुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई यसो भनेर आशिष दिनुहुनेछ, मिश्र मेरो प्रजा, असुर मेरो हातको काम र इजरायल मेरो उत्तराधिकारी धन्यका होउन्। यो अगमबानी पुरा हुन लाग्दैछ। अहिले हेर्दै हुनुहुन्छ नि, मिश्रबाट एउटा असुर जाने बाटो चाहिँ नि यति ठुलो हाइवे बनाउँदैछ विदाउट रिजन, कुनै कारणै बेगर 8 लेनको हाइवे भनेको चाहिँ भयङ्कर ठुलो हो। 8वटा लेनको हाइवे चाहिँ नि मिश्रबाट असुरतिर नि उनीहरूले निर्माण गर्दैछ नि। परमेश्वरको यो अगमबानी पुरा हुन लाग्दैछ। आमेन। मान्छेले बनाएको यो बोर्डर, मान्छेले बनाएको सिमाना, तर परमेश्वरले चाहिँ नि सिमाना बनाउनु भएको छैन। सबै परमेश्वरको आँखा अगाडि एउटै हो, सबै परमेश्वरको आँखा अगाडि चाहिँ एउटै हो। सो कारणले चाहिँ नि परमेश्वरको वचनले त्यही कुरा भन्दछ इतिहासको किताबले, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र बनाएर पश्चाताप गरिकन प्रार्थना गर्छन् चाहिँ नि म त्यो देशलाई निको बनाउँछु। आज जति पनि लडाइँको कुरा छ नि, सिमानाको लडाइँ हो यो। परमेश्वरले सिमाना राख्नुभएको होइन, तर मान्छे बाठे भएको हो। तर परमेश्वरले निको बनाउन सक्नुहुन्छ। परमेश्वरले आफ्नो महिमाको कुरा यो राष्ट्रमा प्रकट गर्न सक्नुहुन्छ। आमेन, आमेन। यो भन्दै गर्दा नि एउटा एक्ट गरौँ आजको दिन। अनि आज जुन एउटा अभियानमा हामी उभिएको छौँ, अरबाबाट खारामा जाने जुन चाहिँ महिमाको सिजन सुरु भएको छ, आज हामी एउटा प्रोफेटिक एक्ट गर्छौँ। सो एकैछिन तपाईँहरू प्रार्थनामा बस्नुहोस्। अनि यो एक्ट गर्दै गर्दा म बहिनी प्रभालाई अनि त्यस पछाडि भाइ एडीलाई, हाम्रो अरबबाट भाइ एडी, खाराबाट बहिनी प्रभालाई म अगाडि बोलाउँछु यो अगाडिपट्टि। अनि प्रेयर सललाई पनि लिएर आउनु। अनि प्रेयर सललाई हामी एउटा गेट बनाइकन हामी एउटा एक्ट गर्छौँ। यो अघि जसै म बिहान प्रभुसँग बसिरहेको थिएँ, प्रभुले मलाई यो गर्नु भनिकन अराउनु भयो। अनि हामी एउटा गेट बनाउँछौँ, प्रोफेटिक एक्ट बनाउँछौँ। अनि त्यो गेट चाहिँ के हो भन्दै गर्दा यो सिजनभित्र पस्ने गेट हो, जहाँ चाहिँ इजिकेल अगमवक्ताले 47:8 भनेको अगमबानी छ। पूर्वबाट नदी बग्दै अरबा हुँदै खारासम्म त्यो नदी जान्छ। अनि त्यो नदीको पानीले जहाँ जहाँ छुन्छ त्यो ठाउँमा चाहिँ जीवन देखा पर्न थाल्छ। आज हामी उहाँको बोलावट अनि उहाँको अभिषेकमा उभिकन यो सिजनलाई हामी खोल्दैछौँ। अनि हामी अरबाबाट एकजना, खाराबाट एकजना उभिकन हामी एउटा गेटलाई बनाउँछौँ। तपाईँहरू त्यहाँनिर उभिदिनुहोस्। अनि जतिजना तपाईँहरू हुनुहुन्छ एकैछिन उभिदिनुहोस्। वर्सिप टिम तपाईँहरू तयार भइकन एकछिन मलाई ब्याकअपमा सहायता गरिदिनु भने सजिलो पर्छ। सो तपाईँहरू प्रार्थनासहित आज यो कुरा भन्नुहोस् कि यो गेटबाट तपाईँ पस्दै गर्दाखेरि, यो गेटबाट तपाईँ पस्दै गर्दाखेरि चाहिँ नि इजिकेल 47:8 परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ उहाँको महिमा चाहिँ अब अरबा हुँदै खारामा प्रकट हुन लाग्दैछ।
परमेश्वरको ठुलो कटनी यहुदी जातिमा सुरु हुन लाग्दैछ। परमेश्वरको ठुलो कटनी अरब नेसनमा सुरु हुन लाग्दैछ। सुन्दै थियौँ 50% येशू ख्रीष्टलाई विश्वास गर्यो अरे। अब परमेश्वरको वचनले भन्छ जबसम्म यहुदी जातिले परमप्रभुको नाउँमा आउनेहरू धन्य गुण भन्दैन तबसम्म अन्त्य आउँदैन। हामी त्यो सिजनलाई खोल्दैछौँ, हामी त्यो ऋतुलाई खोल्दैछौँ in the name of Jesus Christ. So जसो यो आराधना हुँदै गर्छ, आराधना हुँदै गर्दा तपाईँ प्रार्थनासहित तपाईँ यो ठाउँबाट भएर तपाईँ यहाँबाट गेटबाट तपाईँले यो सललाई छुँदै तपाईँहरू पास हुनुहोस् यो ठाउँमा। यस लर्ड, शाखा बा खाता लाबा सेक्रेबे। जसै यो प्रार्थना सक्छु तपाईँहरू सुरु गर्नुहोस्। रिबा शाक्रामा खाता लाबा राबा शाबा राबा तालाबा। प्रभु तपाईँले जे कुरा भन्नुभयो आज त्यो कुरालाई मैले गरेको छु प्रभु। अनि जसै जो पनि आज यो गेटबाट पस्छ प्रभु, आज यो अन्तिम दिनमा तपाईँले जुन मुभलाई ल्याउँदै हुनुहुन्छ, अन्तिम दिनमा तपाईँले जुन कुरालाई सुरु गर्दै हुनुहुन्छ, हामी त्यसको गवाही बन्नको निम्ति, हामी त्यो महिमाभित्र पस्नको निम्ति आज एक्ट गर्दैछौँ। हरेकको जीवनमा यो इम्पार्ट भएको होस्, हरेकको जीवनमा यो इम्पार्ट भएको होस्, हरेकको जीवनमा यो इम्पार्ट भएको होस्, हरेकको जीवनमा यो भिजन इम्पार्ट भएको होस्, हरेकको जीवनमा यो दर्शन बगेको होस्, ताकि यो मुभमा उनीहरू खडा हुन सकेको होस्। Thank you Lord, thank you, thank you. तपाईँहरू यो ठाउँमा आउँदै गर्दा शाखा बाखा लाबा शेखरे शिवा लाबा तालाबा शाखरा बाता लाबा यदि तपाईँ भन्नुहुन्छ म यो मुभलाई ग्रहण गर्छु अनि त्यो व्यक्ति म बनिन्छु भनिकन तपाईँ भन्नुहुन्छ, तपाईँ आउनुहोस्। आज यो दर्शन तपाईँको जीवनमा इम्पार्ट गर्नेवाला छ। सो तपाईँको शिरमा यो तेल लगाइकन प्रार्थना गरिन्छ। तपाईँहरू विश्वास साथ अगाडि आउनुहोस् अनि भन्नुहोस्, म यो ऋतुभित्र पस्छु प्रभु, म यो ऋतुभित्र पस्छु प्रभु। आउनुहोस्, आउनुहोस्। शाखाबा खाता लाबा सेख्रेबे तेबे सेदो।